अनि प्रेमको चर्चा चल्यो होइन, चर्चा पनि यति चल्यो कि इभन मलाई पनि लाग्यो ल परेछ क्या दुईजनाको फिल भयो क्या आफैलाई चाहिँ होइन। के हो खासमा यो सम्बन्ध चाहिँ, टु बी अनेस्ट ल झुट नबोली भन्नु।
साथीहरूले चाहिँ अब लभ नै परेको रहेछ ल, यिनीहरूको लभ परेछ नै भन्ने कुराहरू गर्नुहुन्थ्यो।
दुई तिनजना बोल्थेँ, बोल्नै छोड्थेँ, म कमला गर्लफ्रेन्ड हो भन्थेँ। गाई क्या नचनको भाइको कमलासँग लभ परेको छ, यो जोडी मन पराउने धेरै हुन्छ।
अब विकास भाइ होइन, सुप्रिम होइन, किसन, यो तिनवटा मध्ये एकजना रोज्नु पऱ्यो।
ला मैले विकास उहाँलाई नै रोज्छु। यस्तो हुन्छ दाइ, अब खुसी रहर मात्रै भन्दा पनि हामीले बाध्यतालाई पनि हेर्नुपर्ने हुन्छ होइन। एउटा जिम्मेवार बोकेर हिँडिसकेपछि चाहिँ आफू दुःखी भएर अरूलाई खुसी बनाउने हो कि, त्यो भएर यो टाइममा चाहिँ खुसी रहर भन्दा पनि मैले चाहिँ बाध्यतालाई नै अँगालेर म एक्लै छु अहिले। पछुतो भन्दा पनि ठिकै छ जस्तो लाग्छ, किनकि मैले त मेरो जिन्दगी बुझिरहेको छु नि त। यो जिन्दगीमा दुःख पर्नु भनेको चाहिँ जिन्दगी बुझ्नु हो जस्तो लाग्छ मलाई होइन।
कहिले त्यो नेगेटिभ सेन्स आयो माइन्डमा, यो संसार, यो धरती अथवा यो समाजदेखि पर?
मेरो त खतरै लभ परेको थियो कि दाइ पहिला, सुसाइडवाला लभ हो क्या, भनेको चाहिँ त्यहाँसम्म लानेवाला लभ परेको थियो क्या। मैले पत्रिका नि बाँडेँ, पठाउ पनि गरेँ।
बुझ्यो हुन्छ।
आज आएर मलाई गाई भैँसीको जिन्दगी थाहा भयो दाइ, एकदम दर्दनाक हुन्छ।
अब एकचोटि ल, एकचोटि खाइदिनु हो? भयो? ल भाइ, एउटा तिमी लास्ट हान ल।
6 7 8 9
9 9 9 9 10।
भइसक्यो भाइ।
Hair beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब चाहिँ फाइनली सुरु गरौँ है त। प्र्याङ्क भयो, सक्नुहुने रहेछ।
दाइ सक्छु होला बोल्नलाई,
ल अब सुरु गरौँ है त। है अब यो चाहिँ टेक नै हो है त।
ल
अब फाइनल कहाँदेखि सुरु गरौँ?
फाइनल हो नि।
यतादेखि गर्नु अब।
तिमीदेखि नै सुरु गर्छु फेरि होइन, त्यहाँदेखि कम्फर्ट हो।
उतैबाट गर्नु कि दाइ?
लेडिज फर्स्ट होइन है, अरू कुरो मान्छे लेडिज फर्स्ट, यहाँ चाहिँ अहिले केटाहरू
होइन, त्यस्तो भनेर हुँदैन।
जति थियो यिनीहरू।
हो कि नि त, अरू कुरामा लेडिज फर्स्ट। अनि अहिले चाहिँ अरे
कसरी भयो दुईजनाको भेट चाहिँ त्यहाँदेखि जाउँ त अब।
भेट हाम्रो फेसबुकदेखि
हो,
हजुर
फेसबुकबाट भेट भयो। कसले गरायो रिक्वेस्ट चाहिँ?
मैले
हो र, एक्सेप्ट भयो भने
यसो हेरेको अनि पठाइदिएँ,
हजुर, चिन्थेँ नि त मैले उहाँलाई, त्यही भएर।
किन गर्यो, कसरी?
अब एल्ना दिदीसँग भिडियोहरू देखिरहेको हुन्थेँ, अनि त्यहीँदेखि नै चिनेको हो।
ओके, एल्ना दिदीको भाइ भएर चाहिँ एक्सेप्ट गरे।
हजुर
आफ्नो आइडेन्टिटी छैन अहिले पनि।
केही पनि छैन।
होइन, त्यसरी नै चिन्थेँ नि त मैले, अनि त्यही भएर हो।
सो अब फेसबुकबाट भेट भयो अनि प्रेमको चर्चा चल्यो होइन, चर्चा पनि यति चल्यो कि इभन मलाई पनि लाग्यो ल परेछ क्या दुईजनाको फिल भयो क्या आफैलाई चाहिँ होइन। के हो खासमा यो सम्बन्ध चाहिँ, टु बी अनेस्ट ल झुट नबोली भन्नु।
म झुट त बोल्दै बोल्दिनँ, आमा कसम खाएर भनिदिउँ कि
हुन्छ।
आमा कसम लभ चाहिँ परेको होइन है। पोस्ट हालेको त त्यस्तै टाइममा पोस्ट भयो, प्रपोज डेको दिन। अब यसो हेरेको नि हालिदिनु पऱ्यो भन्ने त्यस्तो भ्यू जान्छ भने थाहा थिएन क्या, हालिदिएँ मैले। अनि बिहान उठेर यसो 2 मिलियन कि कति गएको रहेछ, अनि न्युजहरू पनि आइरहेको थियो क्या त्यस्तै त्यस्तै।
के थियो आएको न्युज?
ए गाई क्या नचनको भाइ लभ परेको छ भनेर के साथीहरूले मलाई पठाएको पठाएछन्, 3-4वटा आएको थियो। अनि एउटालाई चाहिँ मैले रिप्लाई पनि गरिदिएको थिएँ, डिलिट गरिदिनु भएछ।
के थियो रिप्लाई चाहिँ?
मैले होइन उयो हुन्छ नि के अरे त्यो भिडियोको बारेमा रिप्लाई गरिदिएको थिएँ क्या, अनि डिलिट गर्दैछ, उसले पनि डिलिट गर्दैछ, मेरो पनि पोस्ट हटाइदिनु भएछ।
के भनिरहेको थियो न्युज चाहिँ?
गायिका नाचनको भाइको कमलासँग लभ परेको छ, यो जोडी मन पराउने धेरै हुन्छ भन्दै। म त के भएछ भन्छ, अझै प्रपोज गरेका छन् पनि थियो।
मैले अघि नै प्र्याङ्क गर्दा भने जस्तै, तर यो जुन चर्चा चल्यो होइन, जति चर्चा आइरहेको थियो मिडियामा, एउटा एक प्रकारको न्युज थियो, सबभन्दा ठुलो हात त कता न कता आफ्नै दिदीको पनि थियो जस्तो लाग्दैन?
थियो त्यसले कमेन्ट गर्थ्यो क्या निब्बा निब्बी भन्दै, गरिहालेछ, कहाँबाट गर्छ गर्छ, निब्बा निब्बी भनेर गरिहालेछ, त्यही पो भाइरल भइरहेको थियो त्यसको कमेन्ट। मेरो लाइक भन्दा त्यसको मात्रै क्या कमेन्टको लाइक धेरै हो, त्यसकोले भाइरल भएको यो गायिका नाचनको भाइको बाहिर आएको छ निब्बा निब्बी लेखेको छन् भन्दै।
अनि होइन, अझ के एउटा त के थियो स्ट्याटस, मन नभएको मौका छोपेर समथिङ के पनि थियो त एउटा त।
एउटा प्रदीप के भन्नेले हाल्नुभएको थियो, हेरेको हुन्छ त।
यो हुन त कमलाको त धेरैजनासँग नाम जोडिएकै हो पहिला पनि होइन, गाउँदै गर्दाखेरि धेरैजनासँग नाम जोडिँदै नै आएको थियो। तर यसपालि चाहिँ अलिकति म्यासिभ रूपमा चाहिँ चर्चा धेरै नै चल्यो, किनभने पहिला त सिङ्गर सिङ्गर हो, गाएको मात्र हो पनि भन्न सकिन्थ्यो नि त। तर यसपालि चाहिँ एक्कासी अलिकति फिल्डभन्दा बाहिरको होइन चर्चा चल्दा चाहिँ कस्तो हुँदो रहेछ
हजुर। अब कस्तो भन्ने, पहिला जस्तो हुन्थ्यो त्यस्तै, त्यस्तो केही फरक चाहिँ पाइनँ मैले। अब पहिलादेखि नै धेरैजनासँग नाम जोडिरहेछ नि त मेरो, अनि त्यो भएर उहाँसँग नाम जोडिँदा नि त्यस्तो केही फरक लागेन।
है? त्यति गाह्रो परेन।
हजुर नै
त्यो साथीभाइहरूले पनि त एकछिन त कन्फ्युज भयो होला नि त, हो कि होइन, कि केही प्रतिक्रियाहरू आयो, केही रेस्पोन्सहरू आएको थियो?
हजुर। साथीहरूले चाहिँ अब लभ नै परेको रहेछ ल, यिनीहरूको लभ परेछ नि भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर होइन लभ परेको चाहिँ।
फेरि कस्तो हुन्छ यो मिडियामा चाहिँ होइन, लभ परे पनि होइन भन्ने चलन छ पहिलो कुरो होइन, हामी त साथी मात्र हो भन्ने चलन छ।
हजुर
अझ कति त देखेका छौँ हामीले भाइटेका लगाएर बिहे भएको पनि देखेका छौँ क्या, त्यो धेरै इक्जाम्पलहरू छ।
हाम्रो त्यस्तो हुँदैन, दाजुबहिनी नै हो हामी, अहिले पनि पछिसम्म पनि यस्तै नै हुन्छौँ हामी।
यो भने सबै यो हल्लाहरू हल्ला मात्रै हो, किन आयो त्यो हल्ला, किन आयो जस्तो लाग्छ?
हजुर। हल्ला त अब हाम्रै कारणले नै हो नि, हामीले नै त्यसरी पोस्ट गऱ्यौँ नि त भिडियोहरू, अनि हाम्रै कारणले गर्दा नै हो।
व्यक्तिगत लाइफमा कुनै असर परे परेन यो हल्लाले?
नै
कोही त थियो होला नि त नजिकका मान्छे जस्तो चित्त दुखाउने त्यस्ता केही
नै नै नै।
भाइको?
उसले एक दुईजना बोल्थ्यो, त्यहाँदेखि त बोल्नै छोड्यो नि। ए यसको त बोयफ्रेन्ड रहेछ भनेर बोल्नै छोडेँ, ए गर्लफ्रेन्ड रहेछ भनेर बोल्नै छोडेँ।
तिम्रो बोयफ्रेन्ड?
दुई तिनजना बोल्थेँ, बोल्नै छोडेँ। तिम्रो कमला गर्लफ्रेन्ड हो भन्थेँ, होइन हो भन्छ, पत्याउँदैन। अनि पोस्ट त त्यस्तै त्यस्तै हालेको छ त भन्थेँ, कसरी बुझाउनु अब होइन त भन्थेँ, पत्याएन।
एक तरिका चाहिँ मेरो पनि त्यस्तै भएको थियो क्या, जतिले मलाई कङ्ग्रेचुलेसन thank you भनिदिन्थेँ म चाहिँ होइन, हाम्रो एउटा कुनै काम आउनु लागिरहेको थियो नि त्यो बेला हामी आफैले त्यो पनि हामीले नि हल्ला फैलाएको थियौँ कि बिहे भयो भनेर चाहिँ। मेरो एउटा मोटी बहिनी हुनुहुन्थ्यो उहाँको चाहिँ, अनि सबैतिर एउटा कङ्ग्रेचुलेसन आएको छ, हामीले thank you thank you thank you भने पछि गीत आएपछि सेट धोकेबाज हुनुहुँदो रहेछ अरे। सो के को सिलसिलामा त्यो भेट भयो, त्यो फोटो किन खिच्यो, त्यो भिडियो किन आयो भन्न मिल्छ?
मिल्छ, त्यो चाहिँ गीतको लागि हो।
के हो खासमा? आहा
हाम्रो गीत आउँदैछ अब 2-3 दिनमा, हो त्यो गीतको लागि हो, मेरी माया जुन जस्ती।
आहा, कुन गीत छ? खतरा गाउँछन् रे गीत त, एक लाइन सुनौ,
म त दामी गाउँछु नि भयो, युट्युब सुट्युब ब्यान्ड हुन्छ नि फेरि।
सुनौ न त एक लाइन,
त्यही त आउँदैन मलाई, उसलाई गाउन लाउनु नि उसले गाइहाल्छ नि,
अहिले उहाँको त आवाज सुनौ ल।
मलाई त आउँदैन क्या दाइ।
ओके, जस्तै अब रानीतिर आएँ म चाहिँ, अडियन्स त हामीलाई भगवान् हो नि होइन,
हजुर हजुर
कतिपय इच्छा हामी अडियन्सको इच्छा पुरा गर्छौँ क्या, दर्शकको इच्छा पुरा गर्छौँ हामी होइन, किनभने उहाँहरूले गर्दा आज हामी यो ठाउँसम्म छौँ होइन, यो माया यो साथ छ, उहाँहरूको चाहना छ फेरि यो दुईजना चाहिँ रियल जोडी भइदियोस् भन्ने चाहना राखिसक्यो नि अब त पुरा होला।
हजुर हजुर। कतिपय कुराहरू चाहिँ अरूको मात्रै चाहना नभएर आफ्नो पनि चाहना हेर्नुपर्छ होइन। हामी चाहिँ अब दाजुबहिनी हो, दाजुबहिनी त्यहाँ माथिसम्म पुग्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, पाप लाग्छ होला सायद।
अब रक्षाबन्धन आएपछि राखी लगाइदिइहाल्छु म, एउटा होइन तिनवटा।
मम्मी बाबाले चाहिँ के भन्नुभयो साँच्चै?
मम्मीलाई त थाहा थियो,
ए थाहा थियो?
साथीहरूलाई चाहिँ थाहा थिएन, केटाहरूले चाहिँ गिद्दी गरे एक दुई दिन त हो के हो भनेर, जहाँ भेट्यो कमला कमला भन्छ, लाइभ बस्छ कमला कमला, कमेन्ट पनि कमला मात्रै आउँछ।
अहिले कम भयो?
अलिक कम भएको छ अहिले त।
किन थाहा पाएँ रिजन?
अहिले थाहा पाइसक्यो नि त आधीले, अनि त्यसपछि अलिक कम भएको छ।
आहा आहा, ओके, भनेपछि नयाँ प्रोजेक्ट आउँदैछ, प्रोजेक्टको कुरा गरौँ न त, के छ, कस्तो थियो, कस्तो छ, काम कस्तो गरेको छ जस्तो लाग्छ आफैलाई?
काम त राम्रो गरेको लागेको छ, अब हेरौँ भिडियो आएपछि।
आहा, यो पहिलो म्युजिक भिडियो अफिसियल आफ्नो सिङ्गल कि के हो, कस्तो हुँदो रहेछ एक्सपिरियन्स चाहिँ?
पहिलो हो। ए लाज लागेर खलखली पसिना आएर ज्वरै आएको थियो मलाई त बिच्चा बिच्चामा त।
हो, कति गाह्रो थियो काम गर्दा कि सहज थियो?
सहजै थियो, मलाई चाहिँ सहजै भयो, राम्रैसँग गर्नुभएको थियो।
आहा, तर कमलाले धेरै ठाउँमा है, अब भन्नु न हुन त फिल्ड एउटै हो, अब यता गायनमा पनि उत्तिकै राम्रो छाप, अब मोडलिङ पनि ब्याक टु ब्याक छ है,
हजुर।
सबैतिर एक्लै हात हाल्ने,
हाल्ने।
जहाँ जहाँ पैसा आउँछ त्यही त्यही हो।
त्यस्तो होइन, अब कुनै कुनै कामहरू धेरै नै राम्रो लाग्छ होइन, अनि त्यो भएर पनि गर्न मन लाग्छ मलाई।
फेरि एउटा जिम्मेवार परिवारको जिम्मा बोकेर हिँडेपछि कतिपय ठाउँमा पैसाको पनि महत्त्व हुन्छ नि होइन?
हजुर।
काम प्लस राम्रो काम प्लस पैसा आउँछ भने किन नगर्ने भन्ने सिद्धान्त हुनसक्ला।
हजुर।
कतिले त कुरा पनि काट्यो होला नि त, गायिका भएर के छ अरूको पनि भिडियो खेल्दै हिँडेको भने कुरा काट्ने पनि धेरै भेटियो होला नि त
काटिरहनुहुन्छ, मलाई त केही लाग्दैन त्यस्तो, अब बानी भइसक्यो।
है। कुरा काट्नेले काटिरहोस्, म आफ्नो काम गरिरहन्छु।
हजुर त्यही हो।
अनि त्यो जुन कमेन्ट दिदीले थप्नुहुन्थ्यो नि माथिबाट, गाली झगडा परेको पऱ्यो नि त्यो दिदीभाइको चाहिँ।
पर्दैन थियो, म कल गर्थेँ यस्तो कमेन्ट नलेख्न हो भन्थेँ, किन हालिस् त भन्थेँ। अनि निवानी लेखिदिइहाल्थेँ। अनि त्यसले हान्थेँ सुरुमा कतिखेर पोस्ट गर्छ त्यसलाई के लेखौँ हुन्छ अनि लेखिदिइहाल्छु। म फेरि चाहिँ उटपट्याङ उटपट्याङ हाल्छु, त्यो चाहिँ कमेन्टमा सिकाउँछ क्या मलाई यस्तो नगर भाइ भनेर, अनि त्यसमै लाइक धेरै गइरहेको हुन्छ।
म्यासेजमा होइन कमेन्टमा।
कमेन्टमा हान्छ, कमेन्टमै गाली गरिदिन्छ।
किन नि?
खोइ
अनि त्यसपछि त बिचमा त दुई चारवटा रमाइलो हरकत आएको थियो त भाइको पनि।
मेरो कस्तो हरकत,
दिदीभाइका ती हुन्छ नि घन्टी।
ए खतरै आएको छ।
के छ यो राजनीतिक हिसाबमा धेरैजनाले चाहिँ अलिकति विश्लेषण पनि गरे अथवा कतिजनाले चाहिँ दुखेसो पनि पोखे होइन। अनि त्यो दिदीको एउटा स्ट्याटसले गर्दाखेरि फेरि उसलाई दुई चारवटा कमेन्ट नराम्रा पनि आयो कि, त्यो देख्दा कस्तो लाग्यो त्यहाँ आफूलाई चाहिँ?
नराम्रो लागेको थियो। अब जो आए पनि नेपाल चाहिँ राम्रो बनाउनु पऱ्यो, त्यति हो। अब जस्टिसहरू पाउनु पऱ्यो निर्मला पन्त हत्याराहरूले हुन्छ नि हो त्यस्तो। अब गर्ल्सहरू चाहिँ अलिक उयो हुनु पऱ्यो क्या, सेफ्टी हुनु पऱ्यो। अहिले त्यहाँ बारम्बार घटनाहरू घटिरहेको छ नि त, अब चाहिँ जो आए पनि अलिक स्ट्रिक्ट हुनु पऱ्यो क्या त्यो नियम चाहिँ।
यो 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 कुरामा चाहिँ हुनु पऱ्यो अलिकति है, किनभने चुनाव सकिए लगत्तै भर्खरै पनि एउटा घटना घट्यो होइन, अहिलेसम्म पुष्टि नै त भइसकेको छैन, तै पनि चारजना मिलेर रेप गरेर होइन त्यसपछि हत्या गरियो भने चाहिँ यसले चाहिँ साँच्चीकै हामी आफै हामी पुरुषहरूलाई के कहिलेकाहीँ हामी छोरा मान्छे भन्दा पनि लाज लाउँछ है, घिन लाग्छ क्या, किन त हाम्रो परिवारले हामीलाई चाहिँ छोरा मान्छे बन्न सिकायो तर असल छोरा बन्न सिकाएन क्या, मर्द भन्न सिकायो होइन, त्यो नामर्द हो नि त होइन र।
लाग्छ,
चारजना मिलेर एकजनालाई त ऊ चारजना लेडिज मिलेर एकजनालाई मार्न सकिहाल्छ नि, सक्दैन र? त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ। यस्तो घटना कस्तो लाग्छ आफूलाई? आज थोरै विषयमा कुरा गरौँ न।
म चाहिँ त्यो घटना थाहा पाएपछि चाहिँ कस्तो आत्तिएको थिएँ कि, त्यो कस्तो मनै अर्कै भयो कि, अनि एकछिन चाहिँ ला छोरी हुनु पनि पापै हो जस्तो फिल भएको थियो। त्यही हो, नराम्रो लाग्यो, एकदम धेरै नराम्रो लाग्यो।
त्यही त एकजना ठ्याक्कै नाम त बिर्सेँ, को गायिका हुनुहुन्थ्यो, उहाँले नारी दिवसको दिन नै त्यो घटना घट्या हो नि त, अनि उहाँले लेख्नुभएको थियो स्ट्याटस चाहिँ अर्को जन्ममा नारी भएर जन्मिनु नपरोस् भनेर। लाग्छ कहिलेलाई त्यस्तो?
लाग्छ नि यस्तो घटनाहरू देख्दा त, हामी अब सुरक्षित छैनौँ छोरी मान्छेहरू, त्यो भएर यो कुराहरू सम्झिँदा चाहिँ नराम्रो लाग्छ।
के गरिदियो हुन्थ्यो जस्तो लाग्छ अबको सरकारले?
अबको सरकारले चाहिँ के भन्दाखेरि हामी छोरी मान्छेको लागि चाहिँ हामी जसरी जहाँ हिँडे पनि कुनै डर नहोस् क्या हामीलाई चाहिँ, हामी ढुक्कले जहाँ जाँदा पनि ढुक्कले हिँड्न पाऊँ, यति नै हो चाहना।
कतिको आश छ अब अहिले भन्नु लगभग लगभग बालेनको सरकार बन्ने लगभग लगभग फाइनल भइसकेको छ होइन।
हजुर।
अब हामी पोडकास्ट आउँदासम्म जाँचमा लाग्छ मलाई बालेनजीले शपथ ग्रहण नै गरिसक्नुहुन्छ कि भन्ने पनि आश छ। कतिको आश छ?
आश एकदमै धेरै छ। अब अहिलेसम्म राम्रो गर्दै आइरहनु भयो बालेन दाइले होइन, अब भोलिको दिनमा पनि राम्रो गर्नुहुन्छ भन्ने आश छ।
भाइलाई चाहिँ के छ?
एकदम धेरै हाँस्छ।
आशको पनि आशको पनि आश छ क्या, अब आश नटुटोस् भन्न चाहन्छु।
जस्तै अब बहिनीले चिन्दाखेरि पनि भाइलाई सुरुमा चाहिँ अब एलिना दिदीको भाइ भनेर चिनिन्थ्यो नि त। अब त्यो एलिनाजी अथवा एलिना चौहान यो नाम कसरी चिन्नुहुन्छ चिन्दाखेरि? यो नाम के हो भन्ने सोध्यो भने के हुन्छ?
एलिना दिदीलाई कसरी चिन्नुहुन्छ भन्नुभएको?
आहा आहा
एलिना दिदी एकदमै स्ट्रङ मान्छे हो, एकदमै। खै के भन्ने आएन अब दिदी, के भन्ने त, आफ्नो त्यो जुन सिचुएसनबाट दिदी बाहिर निस्किनु भयो नि होइन, त्यस्तो सिचुएसनबाट पनि अहिले यत्तिको स्ट्रङ भएर हिँडिरहनु भएको छ। एकदमै स्ट्रङ पर्सन हो दिदी चाहिँ।
आहा। पछि कुरा भयो, यो फोटो भिडियो हालिसकेपछि कुरा भयो? आहा, भएको छैन है?
दिदीसँग छैन। हजुर।
त निब्बानी कमेन्ट चाहिँ गर्नुहुन्थेन कि है?
हानिदिइहालेछु उसले त,
तिमी पनि पोडकास्टबाट भन्नु नआजदेखि नलेख भनेर।
ओए आजदेखि नलेखे फेरि म पनि तेरोमा हाल्छु नि।
के छ अहिले खुसियाली छ घरमा भाइ?
अहिले चाहिँ एकदम खुसियाली छ, पहिले यस्तो छैन भनौँ, एकदम अहिले राम्रो छ।
गाली कहाँ खान कम भयो?
मैले गाली त म जहिले खाने हो, बिहान बेलुका एकचोटि खानुपर्छ। त्यो गाली खाने भने खै के पुगेन पुगेन यस्तो हुन्छ क्या शरीरमा पनि।
आहा,
बिहान एकचोटि खानुपर्छ, बेलुका एकचोटि खानुपर्छ, बेला बेला कुटाइ खानुपर्छ।
अहिले नि खान्छु गोटाइ?
भेटिरहन्छु म त बेला बेला।
कसले एलिनाले हान्ने हो
यिनीहरूले हान्छ नि मलाई त, कुटाइ खाइरहन्छु म।
है? ओके, दिदी भन्ने शब्द के हो त? सोधौँ न आज फेरि एकचोटि। भाइ भन्ने शब्द एकचोटि हाम्रो भाइरल भएको थियो होइन?
दिदी बहिनीको शब्द आमा पछिको आमा भनौँ, माया गर्ने, त्यही हो।
सोना धेरै कोसँग डर लाग्ने हो घरमा?
मलाई दिदीसँग डर लाग्छ, एलिना दिदीसँग।
किन?
अनि त्यसले कुटिहाल्छ।
मेन रिजन के हुन्छ?
मेन रिजन म नसोधी हिँडिदिन्छु क्या, अब कहीँ जानु उसले चाहिँ सोधेर हिँड्न भाइ भन्छ, अब सोधे फेरि जान दिन्न फेरि होइन, नसोधी हिँडिदिन्छु, बरु सोधेर गाली खान्छु गइसकेपछि।
टु बी अनेस्ट है।
जहाँ हिँड्नु भन्दाखेरि सोधेर जा मलाई भन्छ, अनि दिदी म यहाँ जान्छु भने पर्दैन, बरु त्यो सुन्नुभन्दा बरु गइदिन्छु भनेर।
यहाँ आएको थाहा छ?
यहाँको त थाहा छ, जान भन्छ।
ए के भन्नुभयो? टु बी अनेस्ट है, कोसँग हिँड्न दिँदैन?
मलाई साथीहरूसँग हिँड्न दिँदैन धेरै, म बच्चैदेखि साथीहरूसँग हिँड्थेँ नि त धेरै, अनि साथीहरूसँग नहिँड बाहिर धेरै नडुल भन्छ, फेरि म चाहिँ डुलेको डुलै गर्छु, टेर्दिनँ क्या म।
कहिले कुलतमा फसियो?
कुरा त फसेको छैन, बेला बेला खाइन्छ
के?
रक्सी सक्सी यसो बर्थडे सर्डेमा नखाने होइन, बेला बेला चाहिँ खान्छु।
त्यो देख्दा चाहिँ सायद बा मम्मी दिदीहरूलाई चाहिँ चित्त दुख्छ होला क्या, मन दुख्छ होला।
त्यो एकचोटि मैले काण्ड गरेको थिएँ नि त, त्यहाँदेखि चाहिँ रिसाउँछन् क्या, के भन्दाखेरि दिदी बाहिर गएको थियो, साथीको बर्थडे परेको थियो।
आहा, काण्ड के थियो? आहा,
अब त्यो दिन चाहिँ के भयो भने अब त्यस्तो हुन्छ केटाहरू भएपछि होइन, अब सुरुमा मैले एउटा बहिनीलाई मेसेज गरेँ, दिदी गएपछि मलाई मेसेज गर ल भने क्या, त्यहाँदेखि मलाई दिदीले बाहिर हिँड्न नदिएको ल भने। अनि त्यो दिदी ठ्याक्कै बाहिर गयो कि यहाँनिर प्रोग्राममा, अनि म चाहिँ साथीहरूसँग बर्थडे थियो साथीको, अनि त्यतिखेर हामीले यसो खायौँ अलिअलि होइन, म त मातेछु क्या दाइ ल। अनि केटाहरूलाई अब 10-15 जना थिएँ, अनि साथीहरू घर जान्छु भन्दै थियो, मैले चाहिँ अब झ्यापमा पर्दैन मेरो घर हिँड्न भनेर सुताएँ क्या तिनीहरूलाई मेरो घरमा। अनि घरमा सुत्दै थिएँ, दिदीको फ्लाइट क्यान्सल भएर आएछ ठ्याक्कै होइन। कोठामा अब 3-4 जना 5-6 जना एउटा बाल्टिन लिएर बसेको छ, एउटा के लिएर बसिरहेछ।
भोमिट गर्दै
अनि ठ्याक्कै दिदी आएर भक्कु हानेको नि। त्यहाँदेखि चाहिँ मलाई दिदीले बाहिरहरू नडुल, साथीहरू नबना भन्छ।
सबको अगाडि कुट्यो हो? सबैको अगाडि?
के पनि हानेको नि मलाई त।
डेन्जर रहेछ नि त।
साथीहरू त्यसरी बसिरहेको थिएँ,
पछि के भने साथीहरूले त्यो दिदी डेन्जर?
साथीहरू त तर्स्यो नि, तेरो घर त कहिल्यै आउँदिनँ यार कसम झ्यापै छुट्यो अरे क्या त। अनि कुट्टा पनि डह्रो कुटेको थिएन मलाई त, आमा त्यो एउटा गल्ती छ त्यो, त्यहाँदेखि चाहिँ छैन मैले खाएको।
त्यहाँदेखि चाहिँ तर एक हिसाबले त्यो दिदीको माया हो होइन, किनभने आफ्नो सन्तान आफ्नो भाइ नबिग्रियोस् होइन, राम्रो पाटो हिँड्योस्, किनभने दुःख के देखेछ नि त एलिनाले होइन, सङ्घर्ष के देखेछ नि त, काठमाडौँमा त्यो स्ट्रगल होइन, त्यो मान्छेहरूको भनाइ होइन, सफलता पछिको फेरि डाउनफल उसले देखेको छ क्या, त्यो भएर पनि त होला होइन।
माया हो।
ओके, अब धेरै अगाडि त न 2 वर्ष अगाडिको कुरा हो, तर अघि हामी तल कुरा भएको थियो नि है, 2 वर्ष अगाडि गरेको थियौँ भने पोडकास्ट हामीले कति चाँडो समय सकेको थाहा नै भएन भन्ने भयो। यो 2 वर्षमा कति परिवर्तन आयो आफैमा?
धेरै धेरै
जिम्मेवारी बढ्दै गएको अब परिवारको अझै
त्यस्तै भनौँ।
कुनै कतिको गाह्रो अथवा सहज छ जिम्मेवार वहन गर्नको लागि चाहिँ?
गाह्रै हुने रहेछ, गाह्रै छ, गाह्रो छ, तर अब पुरा गर्दै पनि छु, त्यही हो।
मम्मीको सपनाहरू पुरा हुँदैछन्?
हजुर।
कति गाह्रो भइरहेको छ त्यो सपना पुरा गर्न, त्यो चाहना पुरा गर्न, सँगसँगै आफूलाई मेन्टेन गर्न?
यस्तो हुँदो रहेछ, अब त्यो जति गाह्रो भए पनि एउटा बाबुआमाको सपना पुरा गरेपछि चाहिँ त्यो गाह्रो भएको क्षणहरू बिर्सिने रहेछ कि। अहिले त अब ठिक छ।
कतिको प्राउड फिल गर्नुहुन्छ बाबा आमा भाइहरू
एकदमै, एकदम धेरै।
यो ठाउँसम्म देख्दाखेरि?
हजुर।
जस्तै भाइले यो कुरा खुलेर गर्नुभयो नि, दिदीले यो कुराले कुट्छ गाली गर्छ भनेर, बहिनीले चाहिँ के कारणले, अब धेरै कुरा त अगाडि नै हाम्रो पोडकास्टमा आइसकेका छन् है, सङ्घर्षको कुराहरू पनि आइसकेका छन् होइन, ती विगतका दिन पनि हामीले सम्झिसकेका छौँ।
हजुर।
आज चाहिँ थोरै रमाइलो, यो रुवाउने त होइन, रमाइलो रमाइलो मात्र गरौँ भन्ने सोच राखेको छु क्या मैले चाहिँ।
हजुर।
के कुराले धेरै गाली खाइन्छ थाहा छ?
मैले? म त गाली नै खाँदिनँ हौ।
हो र, उल्टा थर्काउने हो क्या?
होइन, म त्यस्तो थर्काउँदिनँ पनि, गाली पनि खाँदिनँ।
अब फ्यामिलीदेखि पर हुनुहुन्छ नि त होइन, कतिको एकान्त अथवा एक्लोपन महसुस हुन्छ आफैलाई चाहिँ?
हजुर। हुन्छ नि, एकदम धेरै याद आउँछ हरेक पलमा, बाबा मम्मीको, भाइको, सबै परिवारको।
अझ कुन पलमा धेरै याद आउँछ, कस्तो बेला चाहिँ?
खाना खाने बेला।
हो र, त्यत्रो याद, त्यस्तो याद आउँछ?
हजुर।
सँगै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
तर विडम्बना हुँदैन, जस्तै भाइ पनि काठमाडौँदेखि के अरे घरदेखि टाढा छन्, यो सँगै बस्ने रहर चाहिँ हाम्रो त पुरा होला छोरा मान्छेहरूको, तर छोरीको त त्यो अब पुरा नहोला नि, केही समयपछि बिहे गर्नुपर्ने होला होइन, त्यो घर घर रहँदैन, माइत हुन्छ, पराईको पराई भइन्छ है।
हजुर। हजुर।
सँगै बस्ने रहर छैन, सँगै ल्याउँ भन्ने हुँदैन?
रहर छ, अब चाहिँ वैशाखमा आउँदै हुनुहुन्छ फ्यामिली नै यता मेरो।
ए सबैजना यतैतिर, त्यसै सँगै हुने भयो।
हजुर। हजुर।
भाइ पनि काठमाडौँ राखेर पढाउने, त्यो सबै खर्च कसले हेर्ने हो?
हजुर। अब मैले हेर्ने नि।
सकिया छ यत्रो खर्च धान्नलाई यो उमेरमा?
सकिरहेको छु अहिलेसम्म चाहिँ, अब सक्छु होला पछि पनि।
हिम्मत चाहिँ मान्नुपर्छ।
हजुर।
जस्तै अब हामी सकिरहेको छैनौँ अहिलेसम्म, यत्रो भइसक्यौँ होइन, आफ्नो मात्र खर्च उठाउन गाह्रो भइरहेछ, पुरै फ्यामिलीको आँटलाई चाहिँ मान्नुपर्छ है। कहाँदेखि आउँछ यो हिम्मत?
अब कहाँदेखि भन्नु, मनदेखि आउँछ नि, गर्नुपर्छ, मैले त हो नि गर्ने भन्ने जस्तो लाग्छ।
जहाँ इच्छा त्यहाँ उपाय भनेको त्यही हो।
हजुर। अनि यस्तो पनि छ कि अब मैले नगरे कसले गर्छ भन्ने पनि छ नि त, अनि त्यो भएर चाहिँ गर्नै पर्छ के।
आहा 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 आहा। खुट्टा तान्ने मान्छे कतिको भेटिन्छ भाइ लाइफमा?
खुट्टा तान्ने मान्छे ए भेटिँदैन, अलिअलि भेटिन्छ, ब्याड कमेन्ट गर्नेहरू पनि भेटिन्छ,
आहा आहा आहा।
धेरै भेटिन्छ।
सबैभन्दा एकदम चित्त दुखेको समय कुन हो, एकदम पीडा भएको समय चाहिँ कुन हो भाइलाई,
पीडा भएको पहिले नै अब त्यो
कुन टाइम थियो?
दिदीको टाइममा, अहिले त छैन त्यही पनि।
आहा है, तिम्रो कुन चाहिँ एकदम पीडा भएको समय अथवा ब्याड टाइम भन्छ नि लाइफको, एकदम त्यो टाइम चाहिँ अब फर्केर मेरो लाइफमा नआओस् भन्ने कुनै छ त्यस्तो
त्यस्तो छ तर भन्दिनँ दाइ म अहिले।
है?
छन चाहिँ छ। हजुर।
यो किन पनि सुन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तै अघि बहिनीले भन्नुभयो नि, एल्ना दिदी स्ट्रङ मान्छे हो होइन, जसले त्यो मोमेन्टबाट फेरि फर्केर आएर आज फेरि त्यो एक प्रेरणा हो क्या हाम्रो लागि होइन।
हजुर।
भोलि त्यो दिन त नआओस् बहिनीको लाइफमा, तर कहिलेकाहीँ त्यो डाउनफल आउँदाखेरि चाहिँ एल्ना दिदीले त यस्तो गरेर यहाँ ठाउँसम्म पुग्नु, म किन सक्दिनँ भन्ने प्रेरणा हुन्छ क्या। सो लाइक तपाईँलाई पनि हेरेर तपाईँलाई बुझेर तपाईँसँग प्रेरणा लिने मान्छे पनि धेरै हुन्छ नि त, सायद मिल्छ भन्ने खोल्दा फरक
होइन दाइ, त्यो चाहिँ मेरो अब पारिवारिक कुरा हो होइन, अनि त्यो चाहिँ अब नखुला मलाई अहिले।
है। भनेपछि त्यो दिन सम्झन चाहनु भएन, गाह्रो बनाउँछ अहिले पनि
हजुर। होइन, सम्झिने त सम्झिरहेको हुन्छु तर भन्न चाहिँ चाहिनँ।
मिडियामा किन त्यसले कमजोर बनाउँछ अझै?
हजुर। हजुर।
किन नि, किन कमजोर बनाउनु त?
होइन, यस्तो मलाई भन्दा पनि अब मेरो परिवारको लागि पनि सोच्नुपर्छ नि त, कति कुराहरू मैले बोलेर मेरो परिवारलाई असर परिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ अहिले म नभन्ने त्यो चाहिँ।
खुट्टा तान्ने कतिका छन् त?
धेरै हुनुहुन्छ नि। हजुर।
खुट्टा तान्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त के भन्ने, तान्दै गर्नुहोस्, आफ्नो काम निरन्तर गर्नुहोस्, खुट्टा तान्ने काम निरन्तर गर्नु, म मेरो काम निरन्तर गर्छु।
ठ्याप्पा लाएर पनि भयो।
ठ्यापाला के अरे अहिले त्यो चाहिँ म भाइलाई पनि सोध्छु, उसले हिजो म्यासेज चाहिँ मलाई के भनेको थियो भन्दाखेरि चाहिँ दाइ भोलि हामी हल्ला धेरै गर्छौँ, त्यसको लागि आजै सरी भनेको थियो। कि दुईजना एकदम झगडा परिरहन्छ दुईजनाको?
अलिअलि
के कुरामा?
ए यस्तै यस्तै कुरामा, हावा हावा कुरामा त्यत्तिकै झगडा पर्छ भन्नाले नि त्यो के हो के थाहा बुझ्दिनँ म त।
आहा, सुटिङ पछि पनि भेट भइरहेको हुन्थ्यो?
छैन त, अस्ति नै एक दिन भयो है
एकचोटि भएको थियो।
के सिलसिलामा त्यो चाहिँ?
प्र्याङ्क गर्ने सिलसिला।
ए
त्यो प्र्याङ्क गर्नलाई म बाहिर गएको भन्ने हाल्दै थिएँ नि त, अनि गीत सित पनि डिलिट भयो, भाइ पनि बाहिर गयो भने दाइले भन्नुभएछ, अनि त्यही प्र्याङ्क गर्ने टाइममा
यस्तो कहिले लाग्छ अब यो सङ्घर्ष गरिरहेको टाइममा चाहिँ होइन, जिन्दगीमा जित्नै पर्छ होइन, जिन्दगीमा जित्नै पर्छ, नजितेसम्म तिम्रो सङ्घर्षको कदर कसैले पनि गर्दैन, के लाग्छ हो?
जित्नुपर्छ नि दाइ।
हार्यो भने त अर्थ हुन्न है। तर साँच्चै एकदम छोटो बोलिएछ किन?
मैले भने होइन बोल्न आउँदैन भनेर।
दाइले त्यत्रो लामो एन्सर भन्नुभयो, जित्नुपर्छ नि दाइ। सक्यो।
यदि मेरो त्यागले कसैको जीवन रङ्गिन हुन्छ नि म त्याग्न तयार छु। कहिले त्यस्तो फिल भयो? कुनै मुमेन्ट त्यस्तो आयो, कुनै पल त्यस्तो आयो जीवनमा?
आयो नि दाइ।
कुन बेला आयो,
कुन बेला भन्ने त, 1-1.5 वर्ष अगाडि।
के थियो?
के थियो त बिर्सेँ। तर त्यस्तो चाहिँ लागेको थियो मलाई, अहिले पनि लाग्छ होइन। अब यही छेडमा यस्तो भएको थियो चाहिँ नभन्ने, तर त्यस्तो लाग्छ मलाई।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिले भाइलाई त के सोध्दै यो प्रश्न झन्
म त टु फल्स जस्तै एन्सर दिन्छु नि फेरि।
हो हो होइन?
हो होइन हो
गलत मान्छेहरूले गलत गरे पनि लज्जित हुँदैनन्, उनीहरूलाई लाज लाग्दैन क्या होइन? तर सही मान्छेहरूले एउटा सानो आरोप लाउँदा नि मन टुट्छ उसको है।
त्यो त एकदम हो दाइ।
टुटेछ मन? किन भन्ने बानी छ फेरि मेरो।
होइन, मन टुट्ने चाहिँ एउटा कारणले मात्रै मन टुट्दैन नि त। त्यही हो, धेरै कुराहरूले मन टुटिरहेको हुन्छ।
के लाग्छ, सिँगार गर्ने महिलाहरूभन्दा सङ्घर्ष गर्ने महिलाहरू सुन्दर देखिन्छ
हो
हो?
हो
सक्यो? आज आधा घन्टा पनि प्रोग्राम हुँदैन क्या?
टु फल्स जस्तो भयो क्या, यत्रो लामो एन्सर हुन्छ अक्कड बक्कड बम्बे बो गरेर फल्स लेखे जस्तो।
एक्लोपन हाम्रो साथी हो क्या होइन? बिस्तारै एक्लो हुँदै गएँ अनि एकान्तमै रमाउन थालेँ, हुन्छ त्यस्तो? म चाहिँ रमाउँछु एकान्तमा प्रायः चाहिँ।
बिस्तारै।
मलाई त्यो हुन्छ नि धेरै हल्ला भन्दा पनि एकान्त चाहिँ राम्रो लाग्छ क्या म आफै।
हजुर, मलाई पनि त्यस्तै लाग्छ। एकान्तमा भयो भने चाहिँ कस्तो हुन्छ भने म आफैले आफैलाई बुझ्न पाउँछु कि त्यो टाइममा चाहिँ, एक्लै भएको बेलामा चाहिँ म आफैसँग कुरा गरेर बसिरहेको हुन्छु। त्यही भएर एकान्त एकदम प्यारो लाग्छ मलाई नि।
कहिलेकाहीँ एक्लै बसेर हेर्छु, शब्दभन्दा धेरै आँसु पोखिने गर्छ।
अब त्यो त मलाई भएको छैन।
दुईजनाको सम्बन्ध के झगडा धेरै पर्छ नि त होइन?
कहाँ सम्बन्ध हुनु
कुनै पनि जुनसुकै सम्बन्ध होस् होइन, त्यो अब नेगेटिभ हुन्छ भने छैन नि त।
हजुर।
झगडा परिरहेको बेला चाहिँ रिस राग र घमण्डभन्दा धेरै माथि होस् हाम्रो सम्बन्ध जस्तो लाग्दैन?
लाग्छ।
को धेरै दुईजना झगडा गर्ने दुईजनामा चाहिँ?
ऊ
ल दाइ, हाम्रो झगडै हुँदैन।
अनि किन भने त धेरै हल्ला हुन्छ भनेर
होइन, यस्तो हामी जिस्किन चाहिँ जिस्किन्छौँ, त्यही भएर दाइले भन्नुभएको होला, झगडा त हुँदैन हाम्रो।
है?
हजुर,
जिस्किने चाहिँ के कुरामा हुन्छ प्रायः?
यस्तै सानो सानो कुराहरू, केही कुरै चाहिँदैन जिस्किनको लागि, यत्तिकै।
अभाव सहन सक्छु जिन्दगीमा, तर कसैको दबाब सहन सक्दिनँ।
एकदम दाइ, यो चाहिँ हो।
त दबाउनु खोज्छन् है मान्छेहरूले यहाँनिर।
दबाउन खोज्ने या अब त्यस्तै हो।
अलिकति मिसयुज गर्ने मान्छेहरू पनि भेटिन्छ है।
हजुर।
भेटियो? सपना देखाउने कि त मेरो लागि यस्तो गर, म तेरो लागि यस्तो गरिदिन्छु भनेर त्यो आश देखाउनेहरू हुन्छन् नि, त्यस्तालाई के भन्न चाहनुहुन्छ?
हो नि, यस्तो गर्नु राम्रो होइन भन्छु।
हिसाब कमाइको होइन कर्मको नै हुन्छ। मनभन्दा ठुलो केही छैन भनेर घमण्ड नगरेकै राम्रो। मभन्दा कोही राम्रो छैन, घमण्ड नगरेकै राम्रो होइन?
हो हजुर,
हामीभन्दा अर्का राम्रा हुन्छन्, हामीभन्दा अर्का ट्यालेन्ट हुन्छन्, घमण्ड के को त?
फेरि सोध्नु न एकचोटि।
आफ्नो भोगाइअनुसार मान्छेहरूले जिन्दगी बुझ्ने हो, आफ्नो भोगाइअनुसार मान्छेहरूले आफ्नो जिन्दगी बुझ्ने हो।
विचार नमिल्दैमा गलत पनि त भन्न मिल्दैन नि,
मिल्दैन एकदमै।
कतिपय विचार नमिल्दा सम्बन्ध टुट्छ नि त, त्यसैले ऊ गलत भन्न मिलेन नि त।
हजुर। मिलेन।
कहिले भयो विचार नमिले सम्बन्ध टुटेछन्?
छैन। कस्तो सम्बन्ध भन्नुभएको? ए
जे छु आफ्नै नजरमा ठिक छु, जे छु आफ्नै नजरमा ठिक छु, दुनियाँको नजरमा जे छु आफ्नै नजरमा ठिक छु, दुनियाँको हेर्ने नजरमा म कस्तो छु मलाई आफै फुर्सद छैन, होइन अरूले के सोच्छ मलाई फुर्सद छैन नि त। के लाग्छ?
ठिक हो, अरूले जस्तो सोच्यो नि आफू राम्रो हुनु पऱ्यो। अब के भन्छ अरूले अब ए कस्तो यो टाइपको भन्यो भने आफू राम्रो भन्नु भयो भने अरूलाई किन बुझेर राख्नु होइन, म चाहिँ यस्तो छु, म सोझो छु भनेर आफू जस्तो त्यो देखाउनु पऱ्यो। त्यही हो मेरो चाहिँ।
कतिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, जस्तै अघि भाइले खुलेर कुरा गर्नुभयो नि त, कुनै बेला यस्तो इन्सिडेन्ट घटेको थियो जसले गर्दा मैले कुटाइ खाएँ। मान्छे चाहिँ धेरैजना चाहिँ मिडियामा आएपछि सोझो बन्न खोज्छ क्या, म त यस्तो होइन नि, तर भित्रभित्र चाहिँ हुन्छन् होइन। त्यो देखावटी किन गर्नु?
त्यही त, आफू जे हो जस्तो हो देखाउनु पऱ्यो भन्छु म।
आमा नै भगवान्, आमा नै मन्दिर, अनि म उनको अन्धभक्त
एकदम।
हो।
हजुर।
अन्धभक्तै त हो नि हामी, होइन? आमा भन्ने शब्द के हो भाइ?
आमा भनेको शब्द के हो? आमा भनेको शब्द भगवान् जस्तो हो नि। आमा जति माया गर्ने कोही हुँदैन होला भन्छु। सबसे सुरुमा जे कुरा पनि आमै आउँछ क्या, यसो हात चिप्यो भने आइया आमा, जे गर्दा पनि।
आमा भन्ने शब्द।
आमा त भगवानै हो दाइ। आमा चाहिँ कस्तो मान्छे हो भने जसको चाहिँ गालीमा पनि माया मिसेको हुन्छ क्या, रिसमा पनि माया हुन्छ क्या। आमा त भगवानै हो, सारा संसार सर्वस्व। यदि भगवान्भन्दा माथि केही हुन्छ भने त्यो आमा नै हो जस्तो लाग्छ मलाई चाहिँ।
सम्बन्ध जोड्नु ठुलो कुरा होइन, सम्बन्धमा बुझ्ने मान्छेको साथ पाउनु चाहिँ ठुलो कुरा हो।
खै दाइ त्यो त पाएको छैन, पाएपछि भनौँला।
म खोजिदिन्छु रुक तिमीलाई भयो
फेसबुकमा हालिदिनु न
कमला घिमिरेले।
बिएफ डेड भनेर।
सो मम्मीको रहर के थियो? भाइलाई के बनाउने रहर छ? आमा बाबाको, दिदीको चाहिँ
मेरो थाहा छैन के छ।
हो? के भन्नुहुन्छ अहिले फ्यामिलीले?
मम्मीहरूले कलेज सलेज जा, पढ सढ, जिम सिम जा भन्नुहुन्छ, जाँदिनँ कलेज पनि जिम पनि जाँदिनँ, सुतेर बस्छु। कलेज चाहिँ जा भन्नुहुन्छ, पढ राम्रोसँगले पढ त्यो भन्नुहुन्छ।
ओके, भाइलाई थोरै बिदाई दिनु पर्ला, अब अर्को भाइलाई फेरि निम्त्याउनु पऱ्यो यहाँनिर। Thank you so much. अहिले गेम खेल्नुपर्छ ल। ओके, त्यसपछि कमला भाइ र ए कमला भाइ रे,
ठिक छ है दाइ,
कमला र भाइ भन्नु खोजेको थिएँ मैले आज त मै। ओके, भाइ र कमलालाई भेटाउने काम ठुलो हात भाइको हो।
ठुलै हात छ त्यो।
के को सिलसिलामा थियो?
यस्तो थियो क्या दाइ, के भन्दाखेरि विकास भाइ चाहिँ पहिल्यै भेटेको थिएँ मैले।
आहा आहा
अनि एउटा गीत मेरी माया जुन जस्तो गीत चाहिँ पेन्टिङमा थियो,
आहा
अनि खेलाउनु पऱ्यो भनेको भाइलाई यसो देखेँ, अनुहार त ठिकै छ, टक्क लगाएर मेकअप सेकअप गऱ्यो भने राम्रो देख्छ भन्ने जस्तो लाग्यो।
आहा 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 आहा
अनि केटी चाहियो क्या दाइ, को केटी खेलाउने भने भयो भने यसो बुझ नि त, तिमीसँग पेयरिङमा सुहाउने को को भन्छ को को भन्छ होइन। अनि अलि महँगो महँगो छैन कि, अनि अलि हामीसँग मिल्ने खाले होइन, अलिकति जे तिमीसँग सुहाउने, आफूभन्दा ठुलो त सुहाउँदैन नि त। अनि त्यो भनेर भनेको, दाइ म कमलासँग बोलिरहेको छु भने।
आहा आहा
अनि कहिलेदेखि बोल्नु थालेको भने ए धेरै भइसक्यो भनेर भन्यो।
आहा
ल भेट्न बोलाऊ नि त भने क्याजुअली भेट्न बोलाएको क्या दाइ, ठ्याक्कै भेट्न बोलाएको। अनि मलाई के लाग्यो भने अब सिधै भिडियो खेलाउनुभन्दा एउटा टिकटक बनाएर हालिदिउँ, यिनीहरूको केमिस्ट्री कस्तो, पब्लिकले कस्तो रियाक्सन गर्छ भनेर हेर्न खोजेको, बुम भयो क्या। त्यसपछि अनि गीत गरियो।
भनेपछि गीत आउँदैछ अब।
अँ गीत आउँदैछ,
आहा, कुन गीत हो? थोरै गुनगुनाऊ भाइ।
मेरी माया जुन जस्तै आकाशैमा चम्किने, मेरी माया फुल जस्तै मिठो सुगन्ध छर्ने।
कहिले आउँछ यो गीत?
हामीलाई पनि थाहा छैन त, चुनावभन्दा अगाडि आउनु लाग्यो त हो कि, चुनावमा घन्टी र माटोले गर्दा गीतै माटोमा लैसक्यो।
आहा, कति भयो भाइ यो क्षेत्रमा लाग्नुभएको तपाईँ?
मेरो त 8 वर्ष भइसक्यो त।
आहा, गीत सङ्गीत कतिवटा छ अहिले?
गर्ने भन्दा टन्नै होला कि, तर कहाँ कहाँ छ थाहा छैन क्या दाइ। पहिला एल्बममा पनि छ मेरो त, एल्बमको त्यति बेला पनि निकालेको थिएँ मैले एल्बमहरूमा,
आहा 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 अनि
त्यस्तो छ, युट्युबहरूमा छ। मेरो यस्तो हो क्या दाइ, म दोहोरी गीत गर्ने मान्छे हो, दोहोरीबाट यहाँ पपमा आएको छु अहिले।
सो कस्तो आहा आहा किन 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 चेन्ज हुनुभयो? मान्छे पुरा पपबाट दोहोरी जाँदैछन् अहिले होइन?
अँ जाँदैछन्, म चाहिँ अब गाउँबाट सहर आए जस्तो।
आहा के फिल हुँदैछ अहिले? कस्तो भयो त काम दुईजनाको, कमला बहिनी र भाइको चाहिँ?
ए लजाएर दाइ सुटिङ गर्न लिएर गएको है, क्यामेराम्यानले कराकरै गर्छ, लजाएको लजाइ।
कट्टे खाए?
टेक त गर्नु हो दाइ, टन्नै खायो।
कसले हो धेरै खाएको?
उता छ त, यहाँ अघि बसेको मान्छे हो।
हाइस्ट कति होला? कति होला हाइस्ट टेक?
एउटा थियो क्या दाइ, रोज दिने टेक थियो, त्यो भिडियोमै छैन क्या, बिग्रेर त्यो रोज दिनुपर्ने कहिले यता दिन्छ, कहिले यता दिन्छ, कहिले दिए दिँदैन, ढिलो दिन्छ, त्यस्तो गर्दा कति 30 टेक त खायो होला, अझ बढी खायो होला
कति एक दिन सक्यो सुटिङ?
सकियो।
धन्नले।
कति मिनटको थियो गीत? कति मिनटको थियो गीत चाहिँ?
गीत चाहिँ सायद 3 मिनट हो त होइन, 3:30को हो, तर लोकेसन धेरै थियो क्या, 3-4 ठाउँ लोकेसन स्विप थियो। रातिसम्म खिच्यो नि त, राति 10-11 बजीसम्म खिच्यो, बेसी भने क्या।
होइन हो।
त्यही हो।
डाइरेक्टर साहब चाहिँ को हो?
हाम्रो घोङमा फिल्म्स भन्ने छ होइन, उहाँहरूकै टिम थियो।
ओके, कसको च्यानलबाट आउँछ यो गीत चाहिँ?
अजय कार्की मेरोबाट।
भाइकोबाट आउँदैछ होइन? सो यो पोडकास्ट र लगभग गीत सँगसँगै नै आउने होला होइन, सँगसँगै नै होला। म सेयर गर्छु मेरो ठाउँबाट, मेरो युट्युबबाट म सेयर गर्छु। अनि भाइसँग मेरो हाम्रो पहिलादेखि कुरा भइरहेको हुन्थ्यो क्या, यो भेट्ने मौका मिल्यो बल्ल आज चाहिँ। काठमाडौँ आउनुको मेन कारण नै सिङ्गिङ हो।
म काठमाडौँमै थियो दाइ पहिल्यैदेखि नै। ए कस्तो देखिरहेको मलाई त हेर्नु बुझेन,
ह्यान्डसम देखेछ, ह्यान्डसम देखेछ भाइ भन्।
यहीँ जन्मे हो क्या दाइ, यहीँ जन्मियो, त्यही जन्मियो हुर्क्यो, के के भयो भयो दाइ मेरो त, के के भयो भयो।
ए ओके, जस्तै
यस्तो भयो क्या दाइ, सानोदेखि गीतको चाहिँ इन्ट्रेस्ट हुन्थ्यो, मादल बजाउँदै, मादल भने घ्याम्पा हुन्छ नि दाइ, त्यो बजाउँदै सिकियो। अनि गीतहरू लेख्न थालियो, गीत निकाल्छु भनेको त्यो अरेन्जहरू गर्दा पैसा लाग्छ भनेको दाइ, ल यो पनि म आफै सिक्छु भने, अनि अरेन्जहरू 3 वर्ष सिकेँ। अनि पछि भिडियो बनाउँछु भने भिडियो खिच्नु पैसा लाग्छ भन्छ दाइ। अनि पछि अनि एज अ अरेन्जर मैले धेरै वर्ष काम गरेर त्यहाँबाट पैसाहरू के भन्छ त्यो, के भन्छ थुपार्नुलाई इङ्ग्लिसमा, कलेक्सन गर्दै अनि भिडियो बनाउँदै गरेँ दाइ।
कलेक्सन गरेँ।
त्यसरी
सेट के अरे खिच्न पनि पैसा लाग्छ नि, क्यामेरा कस्तो सिकेन छ उसले, एडिट गर्न कसरी,
म सिक्थेँ क्या दाइ, क्यामेरा सिक्थेँ, क्यामेरा महँगो रहेछ क्या दाइ किन्नलाई,
अनि एडिट गर्नु पनि पैसा लाग्छ नि, आफै एडिट सिक्ने। अनि मोडल खेलाउन पैसा लाग्छ, आफै मोडलिङ लास्टमा आफै हेर्ने अरे के, त्यस्तो त भएन।
त्यस्तो भयो नि दाइ।
सपोर्ट कतिको थियो फ्यामिलीबाट यो क्षेत्रमा चाहिँ?
सपोर्ट यस्तो छ हौ दाइ, अलिकति हाम्रो फ्यामिली चाहिँ कस्तो छ भने अलिक धार्मिक टाइपको छ क्या। म चाहिँ क्रिस्चियन फ्यामिलीबाट हो नि त, अनि क्रिस्चियन गीत गाइरहेको मान्छे, अनि अचानक सेकुलर गीतहरू गाउँदाखेरि चाहिँ अलिकति त्यही माथि मैले तिज गीत गाइदिएँ क्या दाइ, प्रकाश बाबुसँगको तिज गीत निकालिदिएको, झन्डै घरबाटै टाटा बाई भएको थियो।
यस्तो असर गर्छ है धर्मले पनि।
अँ डेन्जर गर्छ दाइ, तर मैले सिकेको त्यही चर्चबाटै हो दाइ, लेख्न गाउन सबै।
तर हामी नेपालीमा एउटा संस्कार चाहिँ के आउनु जरुरी छ भन्दाखेरि चाहिँ धर्म जे भए पनि कर्म हाम्रो आफ्नो आफ्नो हुन्छ होइन। भोलि इक्जाम्पलको लागि अब कमला बहिनी हिन्दू नै त होला नि होइन, कथाले माग्दाखेरि भोलि ऊ क्रिस्चियन पनि बन्न पाउँछ क्या, कथाले भन्नुपर्छ त्यो सेटमा होइन।
हजुर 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 हजुर।
त्यो बेला घरबाट निकाल्दा चाहिँ नभइदियोस्, त्यो तिम्रो काम हो के, त्यो चाहिँ हाम्रो सबै धर्मलाई उत्तिकै सम्मान भइदियोस् भन्ने चाहना चाहिँ हाम्रो पनि हो होइन। सायद अबको पुस्ताहरूले बुझ्नुहुन्छ होला त्यो चाहिँ होइन, किनभने कहिलेकाहीँ त्यो हामीले पनि भोगेको छौँ क्या, भाइले जस्तो हामीले पनि भोगेको छौँ, अनि त्यो पीडा हुन्छ क्या।
छ।
आज एउटा यस्तो काम गरौँ न, एउटा के गरौँ भन्दाखेरि चाहिँ अब भाइले त एउटा इन्सिडेन्ट सुनाएर गइसक्यो होइन। आज हामी तिनैजना, म पनि सेयर गर्छु यो एकदम लास्ट टाइम, एकदम हिजो अस्ति अथवा चाँडो केही समय अगाडि यसो रमाइलो कुनै लाइफमा इन्सिडेन्ट घटेछ सुनाउन छ भने आज छ त्यस्तो कुनै?
पहिला तिमी भन न यार,
मेरो त छैन क्या हो त्यस्तो रमाइलो।
मैले त अचम्म हुन्छ
त्यस्तो रमाइलो कि दुःख पनि हुन्छ दाइ, त्यस्तो रमाइलो त के छ त, रमाइलो छैन जिन्दगी भन्दा, दुःखै दुःख छ।
हो र, किन नि?
ऊ भाइलाई भेटेर होला।
त्यस्तो पीडा छ।
कहिले ग्यास्ट्रिक हुन्छ दाइ, कहिले टाउको दुख्छ त्यस्तो
अब दुईजनाले त हामी दुइटाको लभ परेको होइन भनेर भनिसके, भाइलाई के लाग्छ?
हो र पढाइ होइन, मलाई पनि थाहा छैन हौ दाइ, कहिले हो जस्तो लाग्छ कहिले होइन जस्तो लाग्छ।
खासमा हो चाहिँ के
क्यामेरा बन्द गरौँ दाइ।
अनि भन्ने?
साथी हो
ओके, यस्तो नानीलाई सोध्न मन लाग्यो।
हजुर।
केही समय अगाडि, अब अघि नै भने नि मैले, धेरैजनासँग नाम जोडिँदै आएँ होइन, जस्तै किसन भाइ होइन, त्यसपछि
त्यसपछि धेरैजनासँग जोड्नु भयो, जोडिएको थियो, अब बिर्सेँ मैले त। प्रिन्स लम्साल अनि सुप्रिमसँग, धेरैसँग।
प्रिन्समा, सुप्रिम, ओके ल यसरी सोध्छु ल, त्यसो भए तपाईँलाई अलिकति गाह्रो बनाउँछु ल थोरै।
हस् हस्।
हस्, अब विकास भाइ होइन, सुप्रिम होइन, किसन, यो तिनवटा मध्ये एकजना रोज्नु पऱ्यो।
ला अब अहिले चाहिँ हाम्रो काम पनि आउँदैछ होइन, त्यो भएर चाहिँ म अहिले विकास उहाँलाई नै रोज्छु।
विकास,
मक्क भएर
तर त्यो जति पनि नाम छ नि दाइ, त्यो मध्येमा ह्यान्डसम चाहिँ भाइ नै होला।
होइन, अरू पनि ह्यान्डसमै छन् है।
अँ सरी ल को को।
ओके, रमाइलो मात्र हो। ओके, जस्तै अघि नै भने नि फ्यामिलीको याद आउँछ होइन, फ्यामिलीदेखि पर छौँ, कहिलेकाहीँ घर जाँदाखेरि के महसुस हुन्छ त्यो गाउँ पुग्दा, त्यो माटो, आफ्नो माटो, आफू जन्मेको ठाउँ पुग्दाखेरि चाहिँ?
घर जाँदा त अब यहीँ बस्न पाए नि हुन्थ्यो नि जस्तो फिल हुन्छ, फर्किनु नपरे हुन्थ्यो जस्तो लाग्छ। भाइसँगै अब बाबा मम्मीसँगै त्यही आँगनमा सधैँभरि खेल्न पाऊँ जस्तो लाग्छ, तर सोचे जस्तो हुँदैन।
एउटा छोरी मान्छे भएर यो एजमा परिवारको सबै जिम्मेवारी वहन गरिरहँदाखेरि चाहिँ कतिपय ठाउँमा सङ्घर्ष धेरै गर्नुपर्छ नि त होइन, किन चाहिँ हामी अथवा म गरिब भएर जन्मिएछु भन्ने फिल हुन्छ कहिलेकाहीँ?
हजुर।
कहिलेकाहीँ त गाह्रो टाइम पनि त आउँछ नि होइन र, सबै चिज आफैले म्यानेज गर्नुपर्ने हुन्छ, किनभने खम्बा हो नि त कमला त घरको होइन, सब अलमोस्ट सबैजना तपाईँकै भरमा निर्भर हुनुहुन्छ होइन, त्यो फिल आउँछ कहिलेकाहीँ?
त्यस्तो हजुर। मलाई यस्तो दाइ, अब अहिलेसम्म चाहिँ मैले मेरो परिवारको लागि जति गरिरहेको छु होइन, आफ्नो लागि जति गरिरहेको छु, थाकिसकेको छैन म होइन, किनकि मैले आँटिरहेको छु, भगवान्ले पुऱ्याइरहनु भएको छ, त्यो भएर त्यति धेरै गाह्रो भएको छैन। अनि मलाई एकदम आनन्द लाग्छ कि एउटा बाबा मम्मीको कर्तव्य चाहिँ मैले निभाइरहेको छु होइन, एउटा घरको खम्बा बनेर आफूले गरिरहेको छु। त्यो पछुतो भन्दा पनि ठिकै छ जस्तो लाग्छ, किनकि मैले त मेरो जिन्दगी बुझिरहेको छु नि त। यो जिन्दगीमा दुःख पर्नु भनेको चाहिँ जिन्दगी बुझ्नु हो जस्तो लाग्छ मलाई होइन, त्यो भएर त्यस्तो लाग्दैन मलाई।
सबभन्दा ठुलो साथी अथवा सबभन्दा ठुलो सहारा नै आँसु हो हाम्रो है, अनि है टु बी अनेस्टलाई प्लिज यहाँ चाहिँ झुट नबोलिकन भन्नुपर्दा लाइफ अप एन्ड डाउन भइरहन्छ हेर्नु होइन, कसैको पनि एक लेभलले लाइफ जाँदैन है, कसैको पनि जाँदैन होइन, कुनै बेला एकदम राम्रो टाइम आउँछ, कुनै बेला यस्तो ध्वस्त टाइम आउँछ होइन, त्यो सम्झिन पनि गाह्रो हुन्छ नि त।
हजुर एकदमै हो। हजुर हजुर। जाँदैन।
कहिले त्यो नेगेटिभ सेन्स आयो माइन्डमा, यो संसार, यो धरती अथवा यो समाजदेखि पर,
नै दाइ, त्यस्तो चाहिँ आएन।
त्यो दिमागमा कहिले आएन?
नै कहिले नै आएन। म चाहिँ हरेक टाइम अगाडि बढ्दा चाहिँ म मेरो परिवारलाई सम्झेर अगाडि बढ्छु के, अनि त्यो भएर पनि त्यस्तो कुराहरू चाहिँ अहिलेसम्म आएको छैन दिमागमा, आउँदैन पनि होला।
त्यो जुन टाइम तपाईँ सानो हुनुहुन्थ्यो अथवा तपाईँले के गर्न सकिरहनु भएको थिएन, पारिवारिक अवस्था पनि थोरै गाह्रो थियो नि त, गरिबीको रेखा मुनि थियो नि त, त्यो बेला गर्ने व्यवहार र अहिले अलिकति राम्रो भइरहनु भएको छ, अलिअलि पैसा कमाइरहनु भएको छ, त्यो गर्ने व्यवहार फरक पाइन्छ है आफन्तबाट?
हजुर एकदमै। तर आफन्त चाहिँ कस्तो हुँदो रहेछ नि दाइ होइन, अलिकति राम्रो गऱ्यो भने झन् जलन हुने रहेछ कि। त्यस्तो पाइरहेको छु मैले चाहिँ। अब राम्रो नराम्रो भन्दा पनि उस्तै नै लाग्छ मलाई त पहिला र अहिले।
है, यदि आफन्तलाई दुखी बनाउनु छ भने आफूले प्रगति गर्नु अरे के
हजुर एकदम त्यो चाहिँ हो।
होइन, अनि आफन्तलाई खुसी बनाउनु छ भने चाहिँ आफू दुखी हुनु अरे क्या होइन, आफू दुखी भयो भने उनीहरू खुसी हुन्छन् रे।
हो।
अनि फेरि नजिकका त्यो वार गर्ने चाहिँ नजिकै हुन्छन् रे के, परको होइन रे के होइन, टाढाकोलाई त केही थाहा नै हुँदैन नि, बरु हाम्रो दुःखमा सहारा चाहिँ बन्छन् परका मान्छे है, तर नजिकका चाहिँ खोज्चिम पऱ्यो भन्ने चाहिँ हुँदो रहेछन्, त्यो फिल हुन्छ
हजुर हुन्छ।
कहिलेकाहीँ। यो आफन्त भन्ने चिज नभइदियो नि हुन्थ्यो जस्तो लाग्दैन?
अहिले त यस्तो लाग्छ दाइ, म त्यसो म सोच्दै सोच्दिनँ के, मलाई झ्याउ लाग्छ कि आजभोलि कति सोच्ने के। अब आफन्तको लागि चाहिँ जति गरे पनि राम्रो हुन सक्दिनँ जस्तो लाग्यो मलाई होइन, त्यो भएर मैले सोच्नै छोडिदिएँ, जे हुन्छ हुन्छ।
फेरि यो छोरी मान्छेको केसमा चाहिँ के हुन्छ, अब सानो एज होइन, एक लेभलको चर्चा, अनि घर धानिरहनु भएको छ नि त, अनि आमा बाबाको भाइको इच्छाहरू पुरा गरिरहनु भएको होला, घर पहिलाभन्दा राम्रो बनिरहेको होला, त्यहाँ छेउका मान्छेहरू छिमेकीहरू भन्दा नि आफन्तहरूले चाहिँ कुरा गर्न थाल्यो होला, यो त पक्कै राम्रो काम गरेर त कमाएको छैन, किनकि त्यसले त गलत काम गरेको त कहाँ सक्छ, त्यो कुरा आउँछ क्या है, कुरा काट्न थालिहाल्ने क्या।
हजुर। त्यस्तो चाहिँ अब त्यो नराम्रो काम गरेर भन्ने चाहिँ थाहा पाएको छैन दाइ होइन। अब यदि उनीहरूले सोध्छन् भने पनि मलाई केही लाग्दैन, किनकि मलाई त ममाथि पुरा विश्वास छ नि त। म यो ठाउँमा बसेर के गरिरहेको छु होइन, बाबा आमाको साथभन्दा पर बसेर म कसरी चलिरहेको छु, मैले कसरी चलाइरहेको छु परिवार, त्यो त मलाई थाहा छ नि त। म त आफूलाई एकदम विश्वास गर्ने मान्छे हो, त्यो भएर मैले राम्रो गरिरहेको छु भन्ने कुरा मलाई थाहा छ, मेरो परिवारलाई थाहा छ। मेन बुझिदिनु पर्ने भनेको परिवारले हो, परिवारले बुझेपछि बाँकी अरूले त जेसुकै भनोस्, मलाई केही पनि लाग्दैन।
इच्छा चाहनाहरू मार्नु कतिको पर्यो
पऱ्यो नि त धेरै।
है यो एजमा?
हजुर। यो एजमा भन्दा पनि पहिला अब रहरहरू हुन्थ्यो नि त, साथीले राम्रो लुगा लाउँदा मलाई नि ए त्यस्तो किनिदिनु हुन्थ्यो नि, मेरो नि यस्तै भए नि हुन्थ्यो नि। अनि साथीहरूले मेरो बाबाले त यो किनिदिनु भनेको छ, यो किनिदिनु भएको छ भनेर भन्दा चाहिँ अनि अलिक नराम्रो लाग्थ्यो त्यो टाइममा।
त्यो टाइम,
हजुर
त्यो गरिबीको टाइम होइन,
हजुर हजुर
साँच्चीकै त्यो टाइम चाहिँ गाह्रो टाइम हो नि होइन।
हजुर एकदमै।
अब आफ्नो आफूसँगै पढेका साथीभाइहरूले आफ्ना इच्छाहरू पुरा गरिरहँदाखेरि, नयाँ लुगा लगाइरहँदाखेरि अथवा मिठा कुरा खाइरहँदाखेरि होइन, त्यो इच्छा आफू पुरा नहुँदा चाहिँ गाह्रो हुन्थ्यो होला है, त्यो पीडा चाहिँ हुन्थ्यो।
हजुर एकदमै नराम्रो फिल हुन्थ्यो कि लास्टै।
त्यो टाइम सम्झिँदा अहिले पनि गाह्रो हुन्छ है, अहिले पनि आँखा रसाउँछ।
नराम्रो लाग्छ। अब ठिकै छ, विगत सबैको हुन्छ होइन। अब हामीले जे जस्तो भोग्नु परे पनि अहिले अब हाम्रो के भन्ने भन्ने आएन।
अब जस बहिनीले जुन भोगाइ भोग्थ्यो भाइले नभोगिदियोस् होइन।
भाइले अब भोग्दैन पनि होला, भोग्नु परेको छैन अहिलेसम्म त, अब राम्रै गरेर आएको छु होइन। अब पछिको दिनमा पनि म राम्रो गर्छु भाइको लागि।
कस्तो हुन्छ अब यो अहिले चाहिँ सम्झिँदाखेरि क्या, त्यो गरिबी अथवा जुन बेला हाम्रो असहाय अवस्था हुन्छ नि, त्यो बेला चाहिँ हाम्रो बाबा आमालाई गर्ने व्यवहार पनि फरक हुन्थ्यो कि त्यो समाजको, त्यो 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 पल चाहिँ अझ गाह्रो हो क्या होइन। आफ्नो इच्छा पुरा भन्ने त्यो सेकेन्ड पार्ट हो होइन, तर जुन आफ्नो बाबा आमालाई गर्ने व्यवहार झन् फरक हुने क्या होइन, त्यसले चाहिँ झन् गाह्रो बनाउँथ्यो होला।
हो हजुर एकदमै।
भाइको कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड, के थियो?
अलिक गाह्रै थियो त यार। हामी चाहिँ कस्तो भने सहरको गरिब यस्तो हुन्छ क्या, गाउँको गरिब चाहिँ कस्तो हुन्छ भने वरिपरि सबै गरिबै गरिब हुन्छ होइन, एउटै हुन्छ नि त। मेरो लुगा च्यात्यो भने त्यसको पनि च्यात्तै हुन्छ। सहरको चाहिँ के हुन्छ भने मेरो च्यात्तै हुन्छ, त्यसको राम्रो लुगा टालेको हुन्छ क्या, भनेको अलि राम्रो हुन्छ नि त। मैले चिउरा खाइरहेको त्यसले पिज्जा खाइरहेको हुन्छ, त्यस्तो टाइपको हुन्छ क्या। त्यो के भन्छ सानै बेला त्यो फरक देखिहाल्छ क्या। डेन्जर हुन्थ्यो नि त हाम्रो, कस्तो हुन्थ्यो नि घरबेटी हुन्थ्यो क्या दाइ, घरबेटीको बच्चा र हाम्रो जस मेरो उमेर सेम थियो होइन। अनि उसको घरमा खेल्न जान्थ्यो अनि बाउले निकालिदिन्थ्यो अनि त्यो मैलो भयो फोहोर घर फोहोर भनेर निकालिदिन्थ्यो क्या। त्यसको नाम सुयस हो, बाउको चाहिँ भन्दिनँ। म नुहाएर जान्थेँ क्या दाइ। अब लुगा त मैलो त हुन्छ नि बच्चाको नि त, अब भुइँमा खेल्ने हो, अब कौसीमा खेल्ने होइन। अनि त्यस्तो निकालिदिन्थ्यो अनि म चाहिँ हाँस्दै आउँथेँ। अघि नै मैले खाइसकेको हुन्थ्यो नि त के के मिठो मिठो कुरा, त्यही भएर के भन्ने त यार, रेस्ट इन पिस।
किन?
त्यो बाउ मरिसक्यो क्या त।
आहा। सो अनि बाबा मम्मी के गर्नुहुन्थ्यो भाइको?
बा यस्तो थियो त मेरो चाहिँ बा मम्मी चाहिँ हस्पिटलमा काम गर्नुहुन्थ्यो त्यो एज अ स्टाफ। अनि बाबा चाहिँ यो बोर्डिङहरू गर्ने बानी हुन्छ नि त, सोइल टेस्टहरू त्यस्तो कामहरू गर्नुहुन्थ्यो। अहिले त गर्नुहुन्न।
ओके। भाइले त्यस्तो केही जबहरू गर्नु पर्यो?
मैले गरेँ नि त, मैले पत्रिका नि बाँडेँ, पठाउ पनि गरेँ।
के गर्नु पर्यो? आहा।
अहिले चाहिँ गर्दिनँ दाइ,
किन नि अहिले चाहिँ?
अहिले इन्टरभ्यूले भ्याउँदैन क्या दाइ।
पठाउ गर्दा लभ पर्छ अरे नि धेरैको, भाइको पऱ्यो कि?
मेरो पऱ्यो नि त, मैले त्यही भएर गरेको पऱ्यो नि त। बरु झगडा चाहिँ पर्थ्यो त है, पैसा त्यो अब चेन्जै नहुने त होइन, अब 155 भएकोलाई 200 दिन्थ्यो, अनि मसँग त्यो चेन्जै नहुने, अनि अर्को पालि बरु तपाईँलाई फ्रीमा लगाइदिन्छु भने नदिने क्या दाइ।
कसरी भेट्छ अर्को पालि?
अब म त अब सोचौँ भनेको नि त, त्यो अलिक फटा रहेछ, त्यस्तै भयो दाइ।
सो गीत सङ्गीतमा ध्यान जाँदैछ अहिले कि पहिला जस्तै हो?
अँ मजाले धेरै।
पहिला पत्रिका बाँड्थेँ, अहिले बाँड्दैन दाइ। अब एकचोटि दाइ पहिला गीत गाउँथेँ, अब गाउँदिनँ दाइ।
अहिले पहिला पत्रिका सेयर गर्थेँ, अहिले रिल्सहरू सेयर गर्छु। त्यही हो।
नानी, जिम्मेवारी यसरी थपियो कि, जिम्मेवारी यसरी थपियो कि आमाको काख र परिवारको साथ साँधैमा छुट्यो
हो नि दाइ।
सेन्टी हो यो त।
हो नि है?
हो।
सानो उमेरदेखि त्यो एक्लोपन होइन, त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाखौँ कमाउनुभन्दा पनि भोको एक पेट एक छाक आमा बाबासँग बसेर खाएकोले जित्छ अरे क्या, खुसी फिल हुन्छ अरे होइन।
हजुर। हो।
कमाइएछ पैसा होइन, थोरै धेरै होइन, नाम छ, तर त्यो खुसी जब गाउँ जाँदा त्यति यहाँ बस्दा फिल हुन्न क्या
हजुर। हुँदैन।
होइन। हो प्राउड गर्नुहुन्छ होला बाबा मम्मीले, छोरी यो ठाउँमा पुग्यो यस्तो छ भनेर, तर खुसी त सायद त्यही घरमै छ होला।
यस्तो हुन्छ दाइ, अब खुसी रहर मात्रै भन्दा पनि हामीले बाध्यतालाई पनि हेर्नुपर्ने हुन्छ होइन। एउटा जिम्मेवार बोकेर हिँडिसकेपछि चाहिँ आफू दुःखी भएर अरूलाई खुसी बनाउने हो के। त्यो भएर यो टाइममा चाहिँ खुसी रहर भन्दा पनि मैले चाहिँ बाध्यतालाई नै अँगालेर म एक्लै छु अहिले।
ठ्याक्कै त्यही छ, मनभित्रको पीडा मुस्कानले लुकाएर बाँचेको छु
हजुर।
होइन होइन। हामी भित्र मनमा पीडा हुन्छ तर बाहिर हामी देखावटी हाँस्छौँ क्या।
म त बाहिरै दुखी हुन्छु क्या दाइ, मलाई बाल लाग्दैन क्या दाइ मनमा। अब त्यो चाहिँ मलाई फेक लाग्छ क्या दाइ। अब मनमा पीडा छ होइन, बाहिर गरेर बस्यो भने त्यस्तो त त्यो आफूलाई ढाँटे जस्तो फिल हुन्छ क्या।
है
बरु ल म स्याडमा छु, बाहिर नै स्याडै हो क्या दाइ, म बोल्दिनँ, नबोले मसँग भन्ने हिँड्ने।
भनेपछि ल पऱ्यो कि नै कहिले भाइको?
आहा कस्तो राम्रो क्वेसन हो दाइ। मेरो त खतरै लभ परेको थियो कि दाइ पहिला, सुसाइडवाला लभ हो क्या, भनेको चाहिँ त्यहाँसम्म लानेवाला लभ परेको थियो क्या।
आत्महत्याको सम्मको भाइले गर्नु खोजेको कि बहिनीले?
अँ मैले हो दाइ, त्यसले त गरेन हौ दाइ, त्यसले त कोसिस पनि गरेन हौ दाइ।
किन किन?
खोइ मेरो सास गनायो भन्थ्यो। अब त्यो यस्तो हुन्थ्यो क्या दाइ, त्यतिखेर अब खासै ह्याप्पी डेन्ट किन्ने पैसा नि हुँदैन थियो, अनि जहिले ब्रुसै गर्न बिर्सिने क्या। अनि ठ्याक्कै उठ्यो गयो भेट्न गयो, अनि उहाँ स्यास गनायो भन्थ्यो। अनि त्यो जोको पार्ट होइन, तर डेन्जर लभ पऱ्यो त मेरो।
सुसाइडसम्मको?
यो गीत पनि छ नि त, यो गीतको यो मेरी माया जुन जस्तो त्यो पार्ट चाहिँ पहिला लेखेको त 3 वर्ष अगाडि।
आहा आहा
अनि केसहरू भयो क्या त, पुलिस केसहरू भयो। के भयो भन्दाखेरि लभ चाहिँ कति 6 महिना पऱ्यो दाइ होइन, तर बोल्नु चाहिँ 2 वर्ष अगाडिदेखि बोलिरहेको हो।
आहा आहा
अनि म दिदी भन्थेँ, भनेको 2-3 महिनाको अलिकति जेठो थियो क्या।
आहा आहा
अनि उसले चाहिँ मन पराइसकेको रहेछ क्या दाइ।
आहा
अनि त्यस्तो भयो। अनि पछि एक दिन चाहिँ मलाई I love you भन भन्यो, अनि नभन्नेमा म हात काट्छु भने क्या दाइ।
आहा
मैले इग्नोर गरिदिएको, हात काटेको फोटै पठाएँ क्या दाइ।
आहा आहा
अब थाहा छैन त गुगलको फोटो है कहाँको फोटो है, म मुर्गा मुर्गा बने। अनि I love you to भन्थ्यो क्या दाइ।
आहा
त्यसपछि दशा सुरु भयो मेरो। अनि भेट्ने सेट्ने यताउता भयो। अनि एक दिन चाहिँ दाइ म मामा घर गएको बेला बोलिरहेको थिएँ क्या दाइ।
आहा
अनि पछि अर्कै केटासँग चल्दैछ क्या मेरो नाममा कागज लेखेर क्या।
आहा
म चाहिँ अब 2 हप्ता हराएँ होइन, अनि कागज लेखेर मेरो नम्बर लेखेर म यो केटासँग गएको छु भनेर घरबाट भागेछ।
आहा आहा आहा
तर जब कि अर्कै केटासँग गएको रहेछ क्या। अनि मलाई पुलिसले लिएर गयो, मलाई मम्मीले लिएर गयो नि त।
पुलिस केस पनि भयो? अँ आहा
अनि पुलिससँग लफडा भयो।
आहा
अनि त्यहाँबाट चाहिँ म साइको भयो क्या त, किनकि मलाई भन्दा नि अलिकति मम्मीलाई पुलिसले लगेको देखेर चाहिँ मलाई दुःख लाग्यो नि त। अनि एकदम दुःख लाग्यो। त्यसपछि अनि साइको साइको दिमाग कता कता घुम्न थाल्यो। त्यसपछि फेरि त्यो भयो त अब केटीसँग म नबस्ने रिलेसन भने फेरि केटीले पछ्याउनु थाल्यो क्या त। मेसेज गरेको गरेको अनि फोन गर्ने राति नयाँ नयाँ सिमबाट फोन गरेर तँलाई अर्को केटी बनाएछ होला होइन, तँलाई त्यो केटीले पनि तँलाई छोड्छ, म तँलाई मरेर पनि छोड्दिनँ, त्यो ट्रमा क्या दाइ।
आहा आहा
फोन गरेर गर्ने क्या। अनि त्यो मैले एउटा आइडी ब्लक गर्ने, अर्को आइडीबाट मेसेज गर्ने, अनि यस्तो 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 तेरो फोटो सबै तेरो हालिदिन्छु, अब हुन्छ नि पहिला चुम्माचाटी गरेको फोटोहरू, त्यस्तो फोटोहरू हालिदिन्छु भन्थ्यो क्या दाइ।
आहा आहा आहा
अनि मलाई त अनि डि*प्रेसन सिप्रेसन सबै बनाइदियो नि दाइ त्यसले, डेन्जरै बनाइदियो क्या।
सुसाइड पनि सोच आयो?
5 वर्षसम्म गाह्रो भयो नि त त्यहाँबाट चाहिँ।
6 महिनाको लभले 5 वर्ष गाह्रो।
6 महिना लभले ठ्याक्कै 6 महिना लभले 6 वर्ष हुनु पनि 5 वर्ष, एक वर्ष चाहिँ घटाएको मैले।
हो?
अहिलेसम्म हलिरहेको दाइ।
मलाई कसैको अगाडि सुन्दर हुनु छैन, मलाई कसैको अगाडि सुन्दर हुनु छैन, म उसको अगाडि अनमोल छु जसले मलाई बुझेको छ।
हो हजुर।
हो, कुरा काट्नेलाई त के मतलब होइन, अनमोल हो नि जसले हामीलाई बुझेको छ।
अनमोल केसी नै हो दाइ।
भाग्यलाई किन दोष दिनु, मान्छेले नि त्यस्तो व्यवहार गरेपछि। व्यवहार त मान्छेले गर्ने नि त, भाग्यले होइन नि त, हो है।
कतिपय कुराहरू भाग्यमा मात्र होइन, मान्छेमा पनि भर पर्छ।
आहा, जीवनमा गल्तीहरू हुन्छ तर नियत चाहिँ गलत हुनु भएन।
हो, त्यो चाहिँ हो क्या दाइ, त्यसको नियतै गलत थियो क्या दाइ।
फेरि यो प्रकाश हेरेर फेरि आउलान् नि, फेरि आउलान् क्या त।
बिहे भइसक्यो दाइ, म जान्नु नि त।
भाग्यको विश्वास गर्नुपर्छ तर भाग्यको भर चाहिँ नपर्नुहोस् होइन। मेहनत बिना भाग्यले साथ पनि दिँदैन नि त, मेहनत जरुरी छ।
कर्म गर्नु पर्यो आफूले, त्यसपछि सबै कुरा मिलिहाल्छ।
आहा, कर्म जरुरी छ होइन।
हजुर हजुर।
ओके, अब हामी अन्तिममै छौँ। यसपछि गेम पनि खेल्नुपर्ने भएको हुनाले 54 मिनट भएछ। भाइ आउँदा छोटो मिठो कस्तो लामो मिठो भएछ क्या। यो गिफ्ट छ मेरो हातमा, यसो
भाइलाई छैन दाइ, भाइलाई छैन,
छ, दुइटा दिन्छु म। एचु बहिनीले लगेको थियो है पहिला,
होइन नि, मैले एन प्लसको लगाएँ।
अनि प्लस मात्रै है। एचु कतै सुन्नुभएको छ?
अँ सुनेको छु।
के के सुन्नुभएको छ यसको बारेमा भन्नु त?
यसको चाहिँ के कपालहरू झर्दैन, कपाल दह्रो हुन्छ, के के सुनिरहेको थिएँ मैले।
आहा आहा, रेस्पोन्स कसैको राम्रो अथवा नराम्रो सुन्नुभएको छ अहिलेसम्म?
अँ सुनिरहेको छु, राम्रो भइरहेछ अरे सबैको युज गर्ने जतिको।
आहा, पक्कै पनि जसले एचु प्रयोग गर्नुभएको छ साँच्चीकै फेरि पनि मगाइरहनु भएको छ होइन, झर्छ?
कपाल झर्छ नि।
ओके, बहिनीलाई एउटा राम्रो अफर पनि गरेँ ल मैले। अफिसदेखि हाल्नुभयो यहाँनिर, यहाँ एचु पनि छ ठ्याक्कै यहाँ यहीँ छेउमा चाहिँ हाम्रो हेयर मसाज पनि हुन्छ होइन।
हजुर हजुर। ए ए हजुर।
आज फ्री हुनुहुन्छ भने आज पनि हेयर मसाज गरेर जान सक्नुहुन्छ भाइहरूले पनि है, फेरि बहिनी मात्र भनेर होइन होइन। अनि आउँदैन।
बडी मसाज हुँदैन दाइ।
फ्री भएको बेला आउनु, 3 महिनासम्म तपाईँलाई सबै फ्री, एक रुपियाँ पनि परेन है। मैले सानो उपहार दिएँ ल यहीँबाट, एकछिन झ्यारेर आउँछ है। यो चाहिँ दुईजना बाँड्नु है विकास।
म त्यहीँ आउँछु दाइ, माइक करायो क्या।
होइन ल ल भाइ, तिमीलाई पनि सानो उपहार छ, प्रयोग गर्नु, प्रयोग।
Thank you दाइ। के भयो?
ल ल ल्याऊ।
लिने होइन, यसरी लिने होइन त? Thank you दाइ। कहाँ लगाउनु होला आउँछु?
नाकमा। यो चाहिँ आजदेखि नै हामीसँग ठ्याक्कै जोडिएको हो होइन। धेरै कुरा चाहिँ म आगामी एपिसोडमा पनि गर्छु। अब यो मैले बुझेअनुसार र मलाई थाहा भएअनुसार चाहिँ नेपालमा बनेको आयुर्वेदिक हो। तपाईँको जस्तै हाड जोड्नेहरू दुख्छ भने यसले चाँडै निको बनाउँछ होइन, टाउको दुखाइ पनि कम गर्छ होइन, तपाईँलाई रुगाखोकी लागेको छ भने यसले चाँडै नै रिलिफ गर्छ होइन। यो आजदेखि हामीसँग जोडिएको छ। तपाईँलाई सानो उपहार दिएँ मैले। आज पहिलो दिन चाहिँ म कुनै चिजको नाम मेन्सन गर्दिनँ क्या, त्यो चाहिँ मेरो इथिक्स पनि हो। म कति धर्मलाई बिलिभ गर्छु क्या। जस्तै तपाईँहरूले मेरो पुरानो एपिसोडहरू हेर्नुभएको छ भने चाहिँ म गेस्टको पनि नाम लिन्थिनँ कि कहिले पनि। यो मेरो आज फर्स्टचोटि जोडिएको हिसाबले चाहिँ म नामै चाहिँ मेन्सन गर्दिनँ, सेकेन्ड एपिसोडदेखि चाहिँ मेन्सन गर्छु। पक्कै पनि क्यामेरामा जुम भइहाल्छ। रेस्पोन्स राम्रो छ यसको पनि, प्रयोग गर्नु होला। यो ब्याग पनि चिटिक्क परेको सानो छ होइन, प्रयोग गर्नु होला। कस्तो हुन्छ अर्कोचोटि फेरि हाम्रो भेटमा रेस्पोन्स हामी लिनेछौँ है। ओके, सानो उपहार। विकास पनि आउनु पऱ्यो भाइ, तिमीलाई पनि दिन्छु। अब यो चाहिँ पहिलोचोटि हामीसँग जोडिएको आजबाट, सो हाम्रो टिममा स्वागत छ।
आऊ भाइ, तिमी अट्छौ यहीँ।
मैले अघि नै पनि भने पहिलोचोटि हुँदा चाहिँ म मेन्सन गर्दिनँ नाम, सेकेन्ड एपिसोडदेखि मेन्सन हुन्छ नाम चाहिँ। होप जसरी मसँग जोडिएका अरू प्रोडक्टले सबै नेपालीको मन जितेछ, यसले पनि जित्नेछ। सो भाइ, दुवै भाइलाई एकचोटि दिएँ ल मैले।
उठ्नु नि त तपाईँ खतरा हुनु।
लड्क्यो।
मेरो एउटा।
ल अब हामी अन्तिममा छौँ। छोटो मिठो कस्तो भयो कमला?
एकदम रमाइलो भयो।
अरू दिन रुवाइन्थ्यो, आज रुवाउन कोसिस पनि गरिनँ, रमाइलोमै लाग्यो।
हजुर।
अझ भाइको स्याभेज एन्सर भाइलाई चाहिँ एउटा प्रतिबद्धता, यसपालि 3 जना थियौँ, थोरै थोरै कुरा भयो, कुनै दिन चाहिँ भाइसँग सिङ्गल बस्नेछु म। जुन सुरुदेखि लभ स्टोरीदेखि लिएर त्यो 5 महिनाको लभले 6 वर्ष झुलाएको, 6 महिनाको लभले 5 वर्ष झुलाएको, सबै चिज खोल्नेछु।
6 महिना
अब हो युट्युब बन्द नहोस्।
ल आउँदै गरेको गीतलाई पनि शुभकामना छ, झन्डै आउँदै गरेको वैवाहिक शुभकामना भन्छ। आज रमाइलो भयो, आज यो पोडकास्ट जस्तै भएको छ आज चाहिँ होइन। अनि फेरि भेट्ने बाचासहित हामी छुट्टिन्छौँ है त। हस्, thank you, thank you so much, thank you.
Thank you.
यो चाहिँ गाइज अलिकति हतारमा आज पिन माइक छैन, कमलालाई के अरे हस्पिटल जानु छ होइन, बहिनी हस्पिटल जाने भएको हिसाबले चाहिँ यो गेम चाहिँ खेलिहाल्नु एकछिन रमाइलो हुन्छ भनेर। यहाँ चाहिँ के छ रुल्स सिम्पल छ, धागो तान्ने, जे पऱ्यो त्यो खानु पऱ्यो होइन, कि खाना छैन भने केही क्वेसन सोध्छु, त्यसको सही जवाफ दिनु पऱ्यो अथवा केही पनिसमेन्ट दिन्छु त्यो गर्नु पऱ्यो। हुन्छ रेडी हो?
Ready.
पानी रेडी छ नि त।
पानी पनि पछि दिने हो, सुरुमा नदिने भन्ने रुल्स छ। सुरुमा कबाट सुरु गर्ने हो?
मबाट।
हो
धेरै हतार रहेछ भाइ।
तपाईँदेखि अब त
होइन, म त खेलाउने हो, खेल्ने होइन नि त म त।
तपाईँले पनि एउटा खेल्नु नि त, एउटा तान्नु नि त,
त्यो म सुरु गरौँ?
होइन होइन, म सुरु गर्छु।
गरौँ गरौँ।
ल कमलाबाटै सुरु। ल
छानेर राखेको रहेछ।
होइन तानम,
ए मोबाइलै आउँदैन,
ल
के पऱ्यो?
कस्तो बाटो यार,
यो त म खाइहाल्छु नि
ल लकी यति त खाइहाल्छ नि, छोड छोड म तान्ने,
सबै खानु पऱ्यो नि त,
सबै। होइन होला, थोरै मात्रै
सबै हो त।
यति खाइहाल्छ नि, ठुलो कुरै भएन नि होइन।
पुरै हेर। खाइदिउँ खाइदिउँ, भोक पनि लाग्छ मलाई त।
ल
चिप्ले भेन्डी आएछ नि त मलाई।
त, यो थोरै भाज्न त पाइन्छ होला नि।
खाइदिनु त्यति केही हुन्न क्या। ए
यस्तो त गरौँ न।
खोइ किरा त छैन होला, किरा हेर, यस्तो किरा हुन्छ नि।
ए अँ ल ल विकास तान्नु त के पर्ला तिमीलाई भन त, के पर्ला के पर्ला
म त यहाँ हेरेर तान्छु पख्नु के एउटा छुपै सक्यो होइन त।
के पर्ला भन नि त। एउटा तानिस तानी सक्यो। के पर्ला भन त?
के पर्ला उयो पर्ला के अरे यसको नाम दाइ?
के चाहिँ
गाजर।
गाजर
गाजर। ल
ल सबै राम्रो राम्रो परेर आयो नि मलाई त।
के हो दाइ यो चाहिँ?
खान सकिहाल्छ नि। यो
बोडी लास्ट मिठो हुन्छ यो।
भगवान्
बुढी त त्यो नानी, यो त
तन्केको बुढी,
होइन,
सोइजनालाई यो तन्केको बुढी
तन्केको बुढी हो यो।
के पऱ्यो
यो चाहिँ घिउ सिमी भन्छ नि होला।
ए हो, झुक्छ बुढी। ए
भएको त यति भइस भएन नि,
दाइ? सबै खाने हो, ढोको छ नि
खाऊ त्यति अब।
छडा भाइ मेरो पालो है।
ल हटा, दुइटैले जोगायो त अहिलेसम्म त के हो?
गाई यस्तो खाइयो दाइ,
म मेरो हो क्या दाइ, मेरो भाग्य ठिक छैन क्या दाइ।
ल के पर्ला के पर्ला जस्तो
मलाई चाहिँ यो चिप्ले भेन्डी पऱ्यो।
तितो खाँदो यो त।
चिप्ले भेन्डी
क्या
खाऊ छिटो खाऊ,
यो नधोएर तितो भयो क्या भाइ,
रियाक्सन they.
यहाँ चाहिँ तितो रहेछ दाइ, छ्या बेकार।
धोकै छैन
त्यति सकाउ छिटो सकाउ,
एकछिन बिस्तारै खानु पनि कस्तो टचाउँदैन मुखमा।
ढिलो भयो क्या, अझै तान्नु छ एउटा एउटा। अनि
उसले सकेछ दाइ,
हालेको छैन हौ।
उसले के गर्दा थाहा छ कि धागो रेडी गरेर आएको थियो।
कसम होइन दाइ, कसम होइन।
ल
सक्यो
त्यहाँ थाहा हुन्छ नि।
रेडी। ल
अँ त्यहाँ थाहा पाइहाल्छ नि
मन बिनाको धन ठुलो
छ्या तितो।
दाइ, यो आज इन्टरभ्यूमा छैन भन्दैन दाइ। त्यो हेटे सोधा यार, तरकारी मात्रै खान्न म यो।
बरु बरु टमाटर मिसाइ यो खानु पऱ्यो नि।
हो खाने कि अब तिमीलाई सिम्पलै दिन्छु पनिसमेन्ट, 10 चोटि कान्छ मात्रै उठेपछि हुनु पर्यो, खाइदिनु।
पनिसमेन्ट के हो दाइ? खान्छु भोलि बढाएर गाह्रो हुन्छ।
दाइ, सबै खानुपर्छ नि त होला नि।
फेरि चबाउने फेरि कुकुरको निलो नै फेरि घिचुकमा हान्नु पर्ला नि फेरि।
म अरे अरे ल है, मैले गोलभेडा खाँदैछु, इङ्ग्लिसमा टमाटर।
ल छिटो
कस्तो तितो यो त
छिटो आउला।
उठबस गर्छ त होइन।
हुन्छ ल खाऊ, निल्दैन के भन्दा।
अनि खाइसक्नु बाबा, खानु न, खानु खानु
कुन दिन गीत बनाएछु मैले।
खानु।
ठुलो हो क्या,
अब मेरो पालो।
ल तिम्रो
अझै ए सक्यो त, अब फेरि तान्ने र
दुई दुईचोटि हो। ओ my God,
Oh my God.
खाली पनि छ।
ल भएछ, कस्तो लकी हो त यार।
Lucky.
ल विकास लास्ट रहेछ,
धेरै लक्की छ नि त। यहाँ नि मेरो भाग्य, म खेल्नु नि त यार।
छिटो छिटो
तिनवटा पिरो छ त यहाँ नि, धागो सकिसक्यो
होइन नसकेसम्म त तान्नु परेको नि।
दाइ। उर्वश घटाइदिनु, म तान्छु है।
ल
5 चोटि सक्छु।
छ्या कस्तो तितो रहेछ है, अझै मुखमा तितो आइरहेको।
बाँचे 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 बाँचे।
तपाईँ तान्नु न, एउटा तान्नै पर्ने हुन्छ हौ तपाईँले पनि।
म त खेलाउने हो कि।
दाइ यो गोल भेडा खाँदाखेरि कि ऊ खान्छ हुँदो रहेछ हौ दाइ।
ल छिटो छिटो नानी, ल छिटो छिटो सब सकिनु परेन,
ए मोमो जस्तो भयो, दुइटा भइसक्यो त।
अब त्यही खोर्सानी त के जस्तो गाह्रो केही छैन।
करेला ए हट जस्तो लाग्छ।
दाइ सबै खानुपर्ने।
आधा खानु हुन्छ ल। खाने नि
दामी यति हट
खाने।
ओइ म त माने यार।
डेन्जर छ नि दाइ।
एकछिन एकछिन, छैन छैन, ठ्याक्कै उसको फेसमा ल्याऊ ल क्यामेरा
किरा त छैन यसमा।
दाइ क्यामेरा त अन छ नि दाइ अघिदेखि, म त फेरि खान सक्दिनँ नि अब।
चाहिँ होइन, ठ्याक्कै उसकै फेसमा है। ल
मैले त कति तितो हुन्छ होला।
गुलियो हुन्छ।
आज आएर मलाई गाई भैँसीको जिन्दगी थाहा भयो दाइ, एकदम दर्दनाक हुँदो रहेछ।
अब एकचोटि ल, एकचोटि खाइदिनु ल। भयो ल भाइ, एउटा तिमी लास्ट हान ल।
फेरि नपरोस्।
दाइ पानी खानु मिल्दैन।
एकछिन दाइ, ए तान्दै थियो।
ए यो त के हो के हो यार, केही परेन नि।
के आयो दाइ? के पनि आएन होला
ल भाइ लास्ट टिम भयो, कस्तो लकी हो यार।
दाइ।
ह्याट
के आयो दाइ?
मेरो भाग्य ठिक छैन कि दाइ। पहिला पहिला त्यस्तो लाग्थ्यो कि आज कन्फर्मै भयो।
हातमा नदिनु चाहिँ।
यो खाइसकेको नि आउँछ।
ल सक्यो आजको लागि, खाइदिउ त छिटो, बिदाइ गरिदिइहाल्नु।
निकाल्नु त।
खानु दाइ
खानै पऱ्यो नि,
आधी खान्छ त,
खानु सक्दैन
प्रपोज गर्छु दाइ, कता फर्केर गर्ने होला?
ल गर्नु है ल।
10 होइन? कस्तो यार, स्कुल गएको जस्तो भयो।
एक
एक
2 कस्तो लाज लाग्छ त यार, कान्न समात्नु हुन्छ नि दाइ।
दुई
ल ल ल
3 4 5 6 7
4 5 6 8 9
9 9 9 9 10।
औ भइसक्यो भाइ।
ल
मैले अलिकति लुकाएको थिएँ दाइ, यो गोजीमा हालेको थिएँ यहीँ रहेछ।
कस्तो लाग्यो एक्सपिरियन्स, कस्तो भयो तिम्रो?
तितो भयो दाइ लास्टमा। रमाइलो भयो तर एकदमै मजा भयो।
भाइलाई कस्तो लाग्यो?
आजबाट भेजको जिन्दगी जिएको छु मैले।
जिब्रै तितो भयो मेरो, कस्तो भइरह।
कस्तो भयो एक्सपिरियन्स यो गेमको चाहिँ?
गेम त दामी भयो। यो चाहिँ लास्ट नमिठो रहेछ दाइ, यो के अरे? अबदेखि घरमा यो कसलाई पनि नल्याए हुन्छ मैले सब्जी चाहिँ।
फोटो खिच न भाइ, photo.
छ्या साँच्ची भनेर।
ल thank you so much, game पनि खेलिदिनु भयो, पोडकास्टमा पनि आइदिनु भयो। गीत आउँदैछ, शुभकामना छ, सबैजना साथ दिनु होला। भाइको आफ्नै च्यानलमा आउँछ, कमला बहिनी र विकास भाइको अभिनय रहेको छ। होप माया गरिदिनुहुन्छ। Thank you, thank you so much.
Okay, thank you.
Thank you.
ल।
Bye.
Hair beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.